बालेनजी मेयर भएर आउनुभयो, उहाँको डोजर आतङ्कले चाहिँ जनतालाई आतङ्कै बनाएको हो त?
पहिला पनि डोजर आतङ्कले नै गरा हो होइन।
त्यही त,
सडक तथा खोला मापदण्ड खारेज हुनैपर्छ।
कानुन कसले बनायो त?
सर्वोच्चले निर्णय गरिसकेका छन्, जग्गा प्राप्ति नगरिकन त्यो राइट अफ वे सरकारको हुँदैन भन्दाखेरि पनि राइट अफ वे भित्रको जग्गा घरहरू भत्काउने हुँदैन, हिँडेका छन् हेर्नुहोस्।
बालेनजीलाई चाहिँ अब कस्तो नेताको रूपमा हेर्नुहुन्छ?
जुन किसिमको डोजर आतङ्क मचाएको छ नि त्यो गलत भयो त्यो होइन। नागरिकहरूलाई चाहिँ उठीबास लगाउने जुन मापदण्डको नाममा उठीबास लगाएर सुकुम्बासी बनाउने योजना जुन ल्याउनु भइरहेछ त्यसको त घोर विरोध त गर्नु परिहाल्यो।
भनेपछि पीडितहरू कति छन् होला त्यो खोलाको नजिक?
लगभग खोलाको मापदण्डमा त 20 लाख छन् हेर्नुहोस् होइन, अहिले थप 20 मिटरमा। अनि सडक मापदण्डमा 1.5-2 लाख छन् होइन अहिले सडक छेउकाहरू होइन। अनि जुन तपाईँले क्षतिपूर्ति भन्नुभयो नि, जनताले त्यसमा बुझेको छैन कि।
नमस्कार दर्शकबिन, यहाँहरूलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। जनवकालत कार्यक्रममा हामीले विशेष गरी आवाजविहीनहरूको आवाजलाई प्रस्तुत गर्दै सम्बन्धित निकायमा पुर्याउने प्रयास गरेका छौँ र खबरदारी पनि गरिरहेका छौँ। र सोही क्रममा आज हामीले विशेष गरी काठमाडौँ उपत्यकाभित्र रहेका जनताका आवाजहरूलाई के कस्ता समस्याहरू, के कस्ता पीडाहरू छन् त, स्थानीय तहको सरकार र केन्द्रीय सरकारले ती कुराहरूलाई सुनवाई गरेको छ कि छैन भन्ने विषयमा आज हामीले व्यापक रूपमा छलफल गर्नेछौँ। दर्शकबिन, हाम्रो अतिथिज्यू पनि यस कार्यक्रममा आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिका केन्द्रिय अध्यक्ष एवं खोला मापदण्ड पीडित सरोकार समूहको संयोजक पनि हुनुहुन्छ। त्यसै गरी 2079 सालको मेयरको रूपमा पनि उहाँ प्रत्याशी हुनुहुन्थ्यो। त्यसै गरी सङ्घीय चुनावको संविधान सभा प्रतिनिधि सभामा पनि उहाँले भाग लिएर गठबन्धनलाई चाहिँ भत्काउन उहाँको एकदम महत्त्वपूर्ण भूमिका थियो र गठबन्धनलाई उहाँले चाहिँ आछु आछु पनि बनाउनु भएको थियो। त्यस्तो खालको चाहिँ उहाँले आफ्नो एउटा छवि बनाउनु भएको छ जनमानसमा। र उहाँ चाहिँ युवा नेता हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ। भनौँ न, जनताले चुनावमा भोट दिएर असफल भए पनि तर उहाँले अहोरात्र रूपमा चाहिँ देश र जनताको लागि काम गरिराख्नु भएको छ। त्यस्तो सक्षम व्यक्ति आज हामीले यस जनवकालत कार्यक्रममा ल्याएका छौँ। दर्शकबिन, हाम्रो साथमा रहनुहोला। उहाँ हुनुहुन्छ समुन सायमीजी, उहाँलाई स्वागत गरौँ।
नमस्ते जोजलपा
जोजोलोपा, यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
सुबा।
चुनाव पछिको जुन चुनावमा यहाँले भाग लिनुभयो होइन, त्यसको अनुभव पनि बटुल्नुभयो र पछिल्लो पटकको भागदौड चाहिँ कसरी गरिराख्नु भएको छ जनताको हितको लागि?
यहाँ सबभन्दा ठुलो समस्या भनेको भूमिको समस्या भइरहेको थियो होइन। त्यो भूमिको मुद्दालाई लिएर म अहिले पनि दौडिरहेको छु। र अहिले जुन खोला मापदण्ड थप 20 मिटर आएको छ त्यसको एकदमै विकराल रूपबाट जनतालाई पीडा परेको अवस्थामा पनि यसमा पनि संयोजन गरेर चाहिँ आन्दोलन चाहिँ अगाडि बढाइरहेका छौँ।
जस पीडितहरूको पक्षमा यहाँ अहोरात्र खटिनु भएको छ, साँच्ची नै यो खोला नालाको जुन अहिले यो भत्काउने बनाउने भन्ने कुरा आइरहेछ, पीडितको नजरबाट हेर्दाखेरि के रहेछ नि त्यहाँको अवस्था, उहाँहरूको समस्या, सरकारले के गर्नुपर्छ होला?
अवस्था एकदमै नाजुक छ होइन। जुन सम्मान्य सर्वोच्च अदालतले निर्णय गरियो, जुन मापदण्ड थप खोला मापदण्डमा चाहिँ थप 20 मिटर थपेर चाहिँ जुन सर्वोच्चले निर्णय गरेर पठाइसकेपछि एकदमै त्रसित अवस्थामा छ जनताहरू। किनकि 1 किलोमिटरमा लगभग 1500 घर जति पर्ने अवस्था देखियो।
त्यस्तो अवस्था देख्नुहुन्छ?
हरेक खोला खोल्सा सबैमा चाहिँ मापदण्ड थप्दाखेरि यो जुन किसिम वस्तुगत स्थिति नहेरिकन चाहिँ सर्वोच्चबाट जुन फैसला आएको छ त्यो एकदम त्रुटिपूर्ण अव्यवहारिक पूर्ण फैसला आएको हुनाले चाहिँ अहिले चाहिँ जनता त्रसित अवस्थामा बसिरहेको अवस्था छ
यही क्रममा म जोड्न चाहन्छु, कतिपय खोला नालाको नजिक बस्ने व्यक्तिहरू चाहिँ सार्वजनिक जग्गा मिचेर बसेका छन्, उहाँहरूलाई चाहिँ हटाएर चाहिँ एउटा सरकारले गर्न खोजेको काम हो भन्ने कुरा पनि सुनिन्छ नि त।
होइन।
यसमा चाहिँ यहाँहरूले नजिकबाट कसरी हेर्नु भएको छ?
अब यो अतिक्रमित गरेका सार्वजनिक जग्गाहरू हराएका ठाउँहरूले त हटाउनै पर्छ भन्ने हाम्रो पनि माग हो होइन।
तर स्थानीय व्यक्तिहरू पनि छन् त, उहाँहरूको अवस्था के छ त फेरि?
होइन, यो त राज्यले अब सूक्ष्म अध्ययन गरेर छानबिन गरेर कारवाही गर्ने दायित्व राज्यको हो नि त।
त्यही त।
अब अहिलेसम्म तपाईँ हेर्नुहोस् होइन, अब बाँसबारी छाला जुत्ताको त्यो कुनै सरकारी जग्गा त अतिक्रमण गरेर जुन चाँदबार स्कुल राखेको छ नि त, त्यसलाई सरकारीमा ल्याउन सकेको छैन, कब्जा गरेर बसेको छन्।
केही समय आएको त्यो न्युज अहिले त अब साम्य भएको छ फेरि।
अहिले निजी सम्पत्ति जुन निजी प्रपर्टी छ, भूमि सुधारबाट भर्खरै लाल पूर्जा पाएकाहरू, ट्याक्स तिरेर बसेकाहरू, कर तिरेर हरेक किसिमको कर तिरेर बसेकाहरूको निजी सम्पत्तिको हक जुन संविधानले दिइरहेछ, अब त्यस्तो नागरिकहरूलाई चाहिँ उठीबास लगाउने जुन मापदण्डको नाममा उठीबास लगाएर सुकुम्बासी बनाउने योजना जुन ल्याउनु भइरहेछ, त्यसको त घोर विरोध त गर्नु परिहाल्यो। अब यो जुन मापदण्डको नाममा जनतालाई चाहिँ जसरी दुःख दिइरहेका छन्, सडक तथा खोला मापदण्डको नामबाट धेरै दुःख भएको छ कि यो मापदण्ड तोकेर जुन किसिमले राज्यले चाहिँ सम्पत्ति हडप्न खोजिरहेछ, त्यो आधा दशकदेखि डेढ दशकदेखि नै भइरहेको हो कि। 68 सालदेखि जुन सडक विस्तार भनेर गैर न्यायिक किसिमले सडक विस्तार गरिएको थियो, जुन संवैधानिक अधिकार थियो जनताको आवास र भूमिको सम्पत्तिको हकहरू हनन गरेर जुन किसिमले गरेको थियो, त्यो बेलादेखिको समस्या हो कि। अब यो अहिले आएर फेरि
यस अहिलेको समस्या नरहेछ है, त्यति बेलादेखिको समस्या रहेछ।
समस्या हो,
त्यो समस्यालाई चाहिँ सरकारले चाहिँ केही गर्न सुधार गर्न सकेन, अहिलेसम्म सुनाइ भएन।
सुनवाई गरेको छैन, किनकि हामीले मुद्दा पनि राखेर जनताको पक्षमा निर्णय भइसकेको छैन, त्यो पनि फुल बेन्चबाट होइन। 74 साल 6 महिना 2 गते नै निर्णय गरेर जनताको निजी प्रपर्टीमा क्षतिपूर्ति मुआवजा नदिकन, कन्सेन्ट नलिकन गर्न पाइँदैन भनेर बकाइदा रूपबाट निर्णय हुँदाखेरि पनि राज्यले सुनवाई गरेको अवस्था छैन। उहाँले क्याबिनेट लगाएर यसको डिसिजन गरिदिनु पर्ने भने जग्गा प्राप्ति गरेर कि लगत खाता गराइदिनु पर्ने। त्यो बेलादेखि अब 15 वर्ष भइसक्यो होइन, अब मापदण्ड जिउका त्युँ छ। त्यसले गर्दाखेरि के भयो भने न जनताले त्यो बेचबिखन गर्न पाइयो होइन, न जनताले ब्याङ्किङ गर्न पाइयो, न जनताले त्यो ठाउँमा घर बनाउन पाइयो होइन। अब त्यहाँ घर पनि बनाउनु पाएको छैन, केही पनि गर्नु पाएको छैन। त्यसले गर्दाखेरि जनताको प्रपर्टी जेरो भ्यालुमा गयो कि।
त्यही त, अब जनताले के चाहन्छन् त अब?
जनताले त यो मापदण्ड खोला सडक तथा
किन यता त सर्वोच्चले आछो आछो बनाइरहेको छ होइन, पीडित त भयो नि त जनताहरू, उहाँहरूको चाहना इच्छा र उहाँले पाउनुपर्ने अधिकार के छ? किनभने यहाँ त पीडितकै पक्षमा हुनुहुन्छ भनेपछि सरकारले कस्तो खालको न्याय गर्दै हुन्छ, न्याय गरेपछि सम्भव छ?
अब सरकारले चाहिँ अब संविधानले दिएको धारा 25 र 37 दिएको आवास र सम्पत्ति घर ग्यारेन्टी गर्नु पर्यो, किटान गरेको छ होइन।
किन संविधानले नै किटान गरेको छ।
अनि त्यसपछि अब जग्गा प्राप्ति गर्न सक्दैन भने राज्यले चाहिँ फुकुवा गराइदिनु पर्यो होइन। यदि जग्गा प्राप्ति गरेर लटकटा गरेर लियो भने जनता खुसी हुन्छन्, जग्गा प्राप्ति त गर्नु पर्यो, क्षतिपूर्ति मुआवजा दिएर जनतालाई व्यवस्थित गरेर मात्र लिन पाइन्छ। अब जग्गा प्राप्ति गर्ने भन्ने नाममा चाहिँ फेरि सांस्कृतिक सभ्यता नै मासेर हुँदैन।
त्यही त, अब त्यो पनि ध्वस्तै बनाइसकेको अवस्था छ फेरि।
त्यो त्यो त्यसरी चाहिँ जग्गा संस्कृतिलाई चाहिँ पैसामा भ्यालुमा तौलिन मिल्दैन, त्यो त प्रिजर्भै गर्नुपर्छ होइन। अब राज्यले त्यो चिज गर्नु पर्यो। अहिले जुन मापदण्ड भनेर राखिरहेछ त्यो सडक तथा खोला मापदण्ड खारेज हुनैपर्छ। राज्यसँग अहिले पैसा छैन, दिने पैसै छैन। अहिले लोन लिएर राज्य चलाइरहेको, सरकारले चलाइरहेछ।
त्यही त, जनतालाई ललिपप देखाएर चाहिँ हामी क्षतिपूर्ति दिन्छौँ भनेर चाहिँ एउटा झुक्याउने काम मात्रै गरेको छ नि त। कतिपय क्षतिपूर्तिहरू दिन्छौँ भनेर कतिपय पीडितले पाएको छैन भनेपछि पीडितहरू कति छन् होला त्यो खोलाको नजिक?
लगभग खोलाको मापदण्डमा त 20 लाख छन् हेर्नुहोस् होइन, अहिले थप 20 मिटरमा। अनि सडक मापदण्डमा 1.5-2 लाख छन् होइन अहिले सडक छेउकाहरू होइन। अनि जुन तपाईँले क्षतिपूर्ति भन्नुभयो नि, जनताले त्यसमा बुझेको छैन कि अहिले क्षतिपूर्ति दिन्छु भनेर भनिराख्नु भएको छ।
त्यही त, ललिपप देखाउनु भएछ।
क्षतिपूर्ति भनेको के भने तपाईँ घर छ भने घरको क्षति होइन, तपाईँको जमिन छ भने बालीनालीको क्षति मात्रै दिने हो। वास्तवमा जनताले खोजेको भनेको जग्गाको क्षतिपूर्तिको मुआवजा खोजिरहेछ कि त्यो मुआवजा जग्गा प्राप्ति ऐनमा छ, उहाँले लागू गरेको छैन। जग्गा प्राप्ति नै नगर्ने अब त्यो क्षतिपूर्ति भनेर जुन भ्रम फैलाइरहेछ त्यो भ्रम हो। त्यो क्षतिपूर्ति मुआवजा चाहिन्छ कि जग्गाको समेत चाहिन्छ कि।
त्यही त, अब जनतालाई बुझाइएको छैन, सरकार पक्षले पनि राज्यले पनि बुझाएको छैन नि त।
जनताले पनि बुझेको छैन, क्षतिपूर्ति दिइहाल्छ भने चुप लाएर बसिराख्नु भएको छ।
कतिपय अब ढुक्क भएर बसेको छ अब।
अब यो अनि भोग चलन गर्न पाइन्छ भनेर त्यतिकै बसिराख्नु भएको छ। अब जब मापदण्डभित्र परेपछि तपाईँ त्यो प्रपर्टी जेरो भ्यालु हुन्छ भने उहाँहरूले बुझ्नु भएको छैन। हेर्नुहोस्, त्यो जेरो भ्यालु भएपछि तपाईँले बेचबिखन गर्न पाइँदैन भन्ने पनि थाहा छैन होइन। अब मापदण्डभित्र परेकोलाई ब्याङ्किङ गर्न पनि पाइँदैन भनेर थाहा छैन। अनि त्यसपछि त्यो ब्याङ्किङ गर्न नपाएपछि आफ्नो छोराछोरी विदेश गएर पढ्न जानलाई त्यो भ्यालुएसन गर्न पाउँदैन भनेर बुझेको छैन। त्यो अनि मापदण्डभित्र परेपछि त्यहाँ चाहिँ अर्को संरचना बनाउनु पाइँदैन भनेर पनि बुझेको छैन जग्गा जमिनमा।
त्यही त,
त्यस्तो हुँदाखेरि त्यो त घाँस बाँस कपासमा त हान्यो होइन।
त्यही त, प्रत्यक्ष यस्तो खालको प्रत्यक्ष यति ठुलो असर रहेछ नि त। क्षतिपूर्ति एक त राज्यले बुझाएको छैन, एक त उहाँहरूले नै बुझ्न चाहनु भएको छैन। कतिपयले अब हामीले राज्यले क्षतिपूर्ति दिइहाल्छ त भनेर त्यो हिसाबले पनि बस्नु भएको छ। यो जस्तो यो खोला नाला रोडको यो भनौँ न अब सडक विस्तारको क्रममा चाहिँ ती पीडितहरू चाहिँ जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ मानसिक पीडा केही भएको छ, जस्तै ज्यानको खतराहरू, कोही घरविहीन भएर बस्नु परेका हुन्छन्।
धेरै मानसिक पीडा भएछ। तपाईँको इक्जाम्पल तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ बाल्जो बाइपासमा होइन,
बालाजु बाइपासको कुरा गर्नुभयो।
जुन चाहिँ उहाँहरूको बसोबास सोबासीहरू होइन, त्यो लालपूजा बन्नुभन्दा अगाडि 5 सालदेखि तिरोतिरान गरेका सोबासीहरू उहाँ होइन। अब सोबासीको 5 सालदेखि तिरोतिरान गरेर बसेकाहरू, लालपूजा त त्यो बेलामा लालपूजाको सिस्टमै आएको छैन।
2005 साल हेर्नु त अब इतिहास कहाँ छ खोज्न पऱ्यो भने।
जो प्रशासन अब उहाँ त्यहाँ सडक विस्तारको नाममा उपत्यका विकास प्राधिकरणले विकास भनेर चाहिँ 7-7 मिटर मापदण्ड तोकेर 14 मिटरको मापदण्ड बनाएको थियो बालाजुमा होइन।
अब त्यस्तो विषयलाई के भन्ने त होइन।
त्यहाँ 39 परिवार घरबार विहीन भयो होइन, सब राज्यले चाहिँ घर भट्काइदिए, क्षतिपूर्ति मुआवजा केही नदिकन ट्याक्स लिने, उहाँले जनताले चाहिँ व्यवस्थापन गर्नु नपर्ने। त्यो बेलादेखिको आवाज अहिलेसम्म आइरहेछ। अब त सबैतिर आयो, खोला छेउमा पनि आयो, देशभरि समस्या भइसकेको छ। अब त जनताले बुझ्नुपर्छ। अब यो मुद्दा भनेको 3 करोडकै मुद्दा हो कि 3 करोड जनताको समस्या हो।
त्यही त।
यदि मौलिक हक एकजना गुम्नु र 3 करोड गुम्नु बराबर हो। त्यो एकजनाको बालु बाइपासको जुन मान्छेहरूको घरबार बिन भएर उठीबास लगाएको छ, सुकुम्बासी बनेको छन् त्यहाँ, तिनीहरूलाई अधिकार अहिलेसम्म दिएको छैन। हेर्नुहोस् है, हामीले त्यो त्यहाँ घर बनाउनु पाउनुपर्छ या अरू व्यवस्था गर्नुपर्छ भनेर राज्यसँग माग गर्दाखेरि न्यायालयले पनि के भने कानुन बमोजिम गर्नु भनेको छ होइन। ट्याक्स
त्यही त, त्यो कानुन कसले बनायो त होइन?
त्यो कानुन जब
आइएलओ 109 ले अन्तर्राष्ट्रिय नीति नियम पनि एउटा दिएको छ होइन, जो चाहिँ त्यही वर्षौँदेखि बसेर आउनु भएको छ स्थानीय तहका जो भूमिपुत्रहरू हुनुहुन्छ होइन, उहाँहरूको अस्तित्व त गुम्यो त होइन। भनेपछि यो पछिल्लो पटक जब बालेनजी मेयर भएर आउनुभयो, उहाँको डोजर आतङ्कले चाहिँ जनतालाई आतङ्कै बनाएको हो त।
पहिला पनि डोजर आतङ्कले नै गरा हो होइन।
त्यही त, उहाँको आतङ्क कस्तो रहेछ, अब जनतामुखी भयो कि जनतालाई चाहिँ पीडित बनाउने रह्यो भन्ने कुरा आयो कि यहाँ त।
अहिले ब्यालेन्जीले जुन होइन उहाँको आतङ्क पपुलिस्ट आतङ्क हो होइन, जनतालाई त पीडा नै पुगेको छ होइन। उहाँले जुन किसिमको क्षेत्राधिकार नआएर जुन किसिमको डोजर आतङ्क मचाएको छ नि, त्यो गलत भयो त्यो होइन। जुन आफ्नो क्षेत्राधिकारभित्रै छैन भने त्यसले उहाँले डोजर चलाउनै पाउँदैन थियो, जिएलडी भन या जुनसुकै मापदण्ड भन होइन। अब उहाँले चाहिँ आफ्नो लाल पूजा भएकोहरूलाई पनि चलाएको देखिन्छ हेर्नुहोस् होइन। अब उहाँको गलत नीतिले गर्दाखेरि, प्रक्रियाले गर्दाखेरि आज आवाज उठ्यो नि त होइन। उहाँले जुन किसिमको अहिले महानगरवासीको पीडालाई मर्मलाई नबुझ्ने मेयर चाहिँदैन भनेर बोलिसकेको छ होइन।
त्यही त। अब हिजो त अब के अरे बालेनजी हाम्रो भगवान्, अब बालेनजी आउनुपर्छ, अब भनौँ देश बचाऊ बालेन आऊ भन्ने खालको पनि थुप्रै नारा थियो कि। भनेपछि अहिले जति पनि भोट दिने जनताहरू चाहिँ उहाँको गतिविधिले गर्दा जस्तै घरबिन बनाइदियो नि त होइन। अब मानसिक तनावले कति चाहिँ अब पीडित भएर आफ्नो घरमा बस्न नपाएर बाहिर बस्नुभएको होला, कोहीले ज्यान पनि गुमाएको होला। भनेपछि अहिले जनता चाहिँ उहाँको गतिविधिमा राम्रो सन्तुष्टि हुनुहुन्न।
अहिले त कसरी सन्तुष्टि, गैर न्यायिक भएपछि सन्तुष्टि हुनै हुँदैन नि होइन।
त्यही त, आफ्नो घर भत्काएर अब बाहिर बस्नु परेपछि कति पीडा हुन्छ भन्नु न।
अव्यवहारिकमा उहाँले जनताको मर्मै बुझ्नु भएको छैन कि त्यो जुन मापदण्डको सूचना निकाल्यो नि, मेयर स्तरीय निर्णय गरेर सूचना निकाल्ने बित्तिकै प्रपर्टी भ्यालु जेरो हुने बित्तिकै मानसिक तनाव कति हुन्छ भन्ने कुरा उहाँले बुझ्नु भएन कि। मानसिक तनाव भएपछि मान्छेको हार्ट एट्याक हुन्छन् होइन। अब मान्छे मानसिक तनाव भएर सुसाइड गर्छन् होइन।
त्यही त, कति मरे पनि होला त्यो घटनाबाट,
सुसाइड भएको केस पनि छ, हाम्रो बालाजुमै छ त्यो केसहरू होइन छ, त्यो आफ्नो सम्पत्ति गुम्दाखेरिको।
त्यस्तो केस पनि छ अझै। त्यही यो यस्तो यस्तो केस हुँदा त केही त अब राज्य पक्षले सरकारले त बुझ्नु पर्थ्यो नि त,
राज्यले त दिनरातै ज्यान मारिरहेको अवस्था छ त्यसको हो नि त।
त्यस्तो छ।
दिनका दिन गाँस बाँसको बाँस आज के खाउँ, कहाँ बसौँ, के लाउँ भन्ने अवस्था बनाउने भनेको त राज्यको दायित्व होइन नि। संविधानले त बाँच्ने अधिकार दिइरहेछ नि त होइन। तैपनि राज्यले त्यो जबरजस्ती गरेको अवस्थामा हामीले रोकिराखेको छु मुद्दा जिताएर। त्यसमाथि फेरि बालेनजी आएर फेरि बालाजुमा आएर महानगरपालिकाले चाहिँ पूर्व मेयरले चाहिँ त्यहाँ सूचना केन्द्र बनाइदिएछ हेर्नुहोस् त्यहाँ होइन। त्यो भड्काउनु पर्छ भनेर बालेनजीलाई भन्न जाँदाखेरि मिडियामा चाहिँ भड्काउने कुरा आउँछ, त्यहाँ चाहिँ उहाँले गएर भड्काउनु जान सक्नु भएको छैन। अनि उहाँको अर्को कामहरू कस्तो छ भने जसको शक्ति छ उहाँले छुन्न जाने होइन। जस्तै अमेरिकन एम्बेसीले होइन, जुन हाम्रो लिङ्कन स्कुलले चाहिँ सार्वजनिक सडकै होइन अतिक्रमण गरेर वाल लाउँदाखेरि उहाँले त्यहाँ भड्काउन जान सकेका छैन होइन। अनि निर्दोष जनतालाई चाहिँ अब कमजोर जनतालाई मात्रै डोजर चलाएर भएन, त्यो पनि लाल पूर्जाधारीहरूलाई पनि चलाउन थालेछ रोड राइट अफ वे भनेर।
त्यही त।
राइट अफ वे तोक्दैमा सरकारको हुन्छ हुँदैन भनेर सर्वोच्चले निर्णय गरिसकेको छ भने जग्गा प्राप्ति नगरिकन त्यो राइट अफ वे सरकारको हुँदैन भन्दाखेरि पनि राइट अफ वे भित्रको जग्गा घरहरू भत्काउने भने हिँडेको छन्, हेर्नुहोस् त्यो गलत भयो नि त। अब त्यो गौशालामा भइरहेको अवस्था पनि त्यही हो कि अब लाल पूर्जा छ, ट्याक्स दिएको छ, अनि राइट अफ वे भित्र चाहिँ परेको यो भनेर घर भत्काउनु थाले त्यहाँ पनि होइन, गौशालामा पनि।
त्यही त। अब बालेनजीलाई चाहिँ अब कस्तो नेताको रूपमा हेर्नुहुन्छ त होइन? उहाँ चाहिँ आफ्नै बुद्धि विवेकले काम गर्नुभएको छ कि जनताको हितमा, कि कोहीदेखि परिचालित हुनुभएको छ उहाँ?
उहाँ हेर्नुहोस्, अब लिङ्कन स्कुलको त्यो वाल नभत्काएको हुनाले परिचालित देखियो यहाँ, किनकि अमेरिकन एम्बेसीले चलेको देखियो।
कुनै न कुनैबाट परिचालित देखियो।
अमेरिकन एम्बेसीको भएको हुनाले उहाँले अहिलेसम्म त्यहाँ गएर डोजर चलाउन सकेका छैन। अब उनले सडकै कब्जा गरेर वाल लगाएको ठाउँमा चाहिँ त्यहाँ लिङ्कन स्कुलले गर्दाखेरि त्यहाँ चाहिँ वाल भत्काउनु पनि जान सकेन, डोजर पनि लान सक्नु भएन भनेपछि अमेरिकन एम्बेसीबाट चलेको देखियो नि त यहाँ होइन,
त्यस्तो चाहिँ यहाँको जनताले फिल गर्छ।
फिल गरिसकेको छ कि
तर बालेनजीको अब अहिले चाहिँ एकदम सक्रिय राम्रो नेता भनेर चाहिँ अब फलोवर्स पनि अब उहाँकै बढी छ होइन। यसलाई के भन्नुहुन्छ त अब होइन?
होइन।
यहाँका स्थानीय जनता, काठमाडौँ महानगरपालिकाको जनता पीडित छन्, घरविहीन छन् होइन, आफ्नो घर छोडेर बाहिर जानु परेको छ होइन, के खाउँ के लाउँ भएको अवस्था छ नि त, आफ्नो अस्तित्व नै नामेट भइरहेको छ भनेपछि सञ्जालमा अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उहाँ फेरि अब एकदम राम्रो उच्चस्तरीय नेता, युवा नेता भनेर आएको छ कि ठुला ठुला पार्टीलाई पनि अब पछाडि पारिदिनु भएको छ भन्ने आएको छ।
उहाँ जित्नु भएको होइन, उहाँ जित्नु भएको सोसियल मिडियाबाटै आउनुभएको हो। उहाँ पहिले कसैले चिनेको पनि थिएन, जित्यो ठिक छ, जनभावना अनुरूप काम गरे भए आपत्ति नै थिएन। अहिले जुन खोलाका पीडितहरूले आज आवाज उठाइरहेछ त्यसमा चाहिँ अब कति पीडित हुन्छन्, कति अपाङ्ग छन्, कति वृद्ध छन् भनेर अध्ययन गर्न जानुपर्ने मान्छेले सूचना निकालेर मानसिक तनाव दिए होइन। अझ फेरि कस्तो अभियान चलायो, अनफलो अभियान चलाएको छ कि त्यो अनफलो अभियान चलाएर अझ अलि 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 यो साँढेको जुत्तै बाछोको मितै भने जस्तै अब यो सङ्घीय सरकार र स्थानीय सरकारको जुवारी चलाइरहेको छ उहाँले।
त्यही त, प्रधानमन्त्रीज्यूलाई नि अब टेन्सनमा पारिदिनु भएको छ, गर्न खोज्नु भएको के हो?
हेर्नुहोस्, जनता त्यहाँ घाँस बाँस कपासमा मरिरहेको अवस्था, जनप्रतिनिधि भएर जनताको पक्षमा बोल्ने कि जनताको लागि काम गर्ने कि, जनप्रतिनिधि भनेको के हो भन्ने कुरा उहाँले बुझ्नु पऱ्यो कि जनताको पीडामा बोल्न नसक्ने जनप्रतिनिधि कसरी जनताले मान्छ भने नि।
मरिरहेछन् भनौँ न। त्यही त अब यो, त्यही त अब जनप्रतिनिधि भएर त उहाँ एकदमै एकाएक आउनुभयो। अब 84मा उहाँको चाहिँ भविष्य कस्तो देख्नुहुन्छ त? यस्तो जनताको जनभावना बुझ्दाखेरि, किनभने यहाँ पनि जिते पनि हारे पनि नेता हुनुहुन्छ कि, किन जनताको हितको लागि काम गर्नुभएको छ नि त।
जनता
जितेपछि मात्रै नेता होइन कि, हारेपछि पनि जनताको आवाज उठाइराख्नु भएको छ नि त, नजिकबाट हेर्नु भएको छ बालेनजीको गतिविधि, हरेक कुराहरू एक्टिभिटिजहरू हेर्नु भएको छ नि त। 84को मिसन के होला उहाँको अब?
जननेता भए जितिन्छ हेर्नुहोस् होइन। अब उहाँ अब जननेता हुन सकेको छैन अहिले हेर्नुहोस् होइन। अब 84मा अब उहाँको अब पतन सुरु हुन्छ हेर्नुहोस्, किनकि अब यसले जनहित समय छ, जनहितमा अहिलेदेखि काम गऱ्यो भने उहाँ जित्नुहुन्छ।
समय त छ नि अहिले पनि,
जनहित विपरीत गयो भने जो कोही पनि मान्छे हारिन्छ कि, उहाँ मात्र होइन कि, उहाँ मात्र होइन कि केपी ओली पनि हार्न सक्छ कि होइन, शेरबहादुर देउवा पनि हार्न सक्छ कि, प्रचण्ड पनि हार्न सक्छ।
बालेनजी मात्रै होइन, जो पनि हार्नुहुन्छ, ठुला नेताहरू पनि हारिराख्नु भएको छ।
जनहित विपरीत कामहरू गर्दै गयो भने जनताले अब सचेत भइसकेको छ नि। अब पहिलाको जस्तो जनता होइन कि, पहिला त अब दमन गरेर राखेको छ, बोल्ने अधिकार थिएन, अहिले त बोल्ने अधिकार छ, सबै कुरा छ, सबै कुराहरू बाहिर निस्किरहेछ। अब टेक्नो फ्रेन्डली छ अहिले, यो एउटा चिज यसो राखेपछि पढै साफ हुन्छ। अब यस्तो स्थितिमा अब जनहित विपरीत काम गर्ने मान्छे कोही पनि जित्दैन कि।
त्यस्तो लाग्छ होइन। अब हुन त कुनै समय अब यहाँ चाहिँ अब बालेनजीको नजिक पनि हुनुहुन्थ्यो, उहाँको कामलाई सपोर्ट पनि गर्नुभयो। साँच्चै नै बालेनजी यदि बाटो बिराउनु भएको छ भने होइन, किनभने यहाँको जनताको लागि म काम गर्छु भनेर जनताले भोट दिएर होइन, एक एक भोटले चाहिँ उहाँ जित्नु भएको नि त। ती जनताहरूको आँसु पुस्नको लागि यदि बालेनजीले चाहिँ बाटो बिराउनु भएको छ भने यसरी सचेर जानुहोस् है भनेर के सुझाव छ?
अनि उहाँले त मैले सधैँ सुझाव दिन्छु होइन, अहङ्कारी बन्नु हुँदैन होइन, एरोगेन्ट भएर केही पनि पाउँदैन होइन, रहँदैन हेर्नुहोस्।
त्यही त, शक्ति र सत्ता भनेर त सधैँ रहन्न नि त।
अब जनताको हितको लागि काम गर्नुहोस् भन्न चाहन्छु होइन। अब उहाँले जुन किसिमको अब रिस उठेपछि उहाँले सबै कुरा बिर्सिनुहुन्छ, सिंहदरबार जलाउँछु पनि भन्नुहुन्छ उहाँले होइन। अहिले जनताको जुन पीडालाई हो यो प्याकेटमा गएर चाहिँ यो चाहिँ समाधान गर्नै पर्छ र कानुन संविधान विपरीत चाहिँ उहाँ विपरीत नजान चाहिँ म आग्रह गर्न चाहन्छु होइन। संविधानभन्दा कोही पनि माथि छैन।
अब संविधानमा नमिलेको चिजहरू त्रुटिहरू छ भने संशोधनतिर लाग्नुपर्छ होइन, तर चाहिँ संविधानभन्दा माथि गएर कसैले पनि काम गर्न पाइँदैन कि।
त्यही त अब यहाँ पनि अब विगतमा मेयरमा पनि प्रत्याशी गर्नुभएको थियो होइन, अब उपविजेता हुनुभयो। त्यस्तै अब प्रतिनिधि सभामा पनि यहाँले चाहिँ अब त्यो पनि अनुभव बटुल्नु भयो नि त। साँच्चै नै यहाँ चाहिँ अहिले मेयर बालेनजीको ठाउँमा भएको भए मैले यो चाहिँ महानगरपालिकालाई यो खालको चाहिँ परिवर्तन गर्थेँ है, जनताको आँसु म यसरी पुछ्थेँ है, उहाँहरूले के चाहनु भएको थियो म त्यस्तो खालको एउटा नमुना सहर बनाउन चाहन्थेँ भन्ने त्यस्तो केही थियो यहाँको?
यो कला संस्कृति जनतासँग उत्तरदायी भएर जवाफदेही हुनैपर्छ।
किनभने यहाँले आम्ने सामने भएर जनताको पीडा बुझ्नु पर्यो नि त। कारण के देख्नुहुन्छ यस्तो गतिविधिलाई?
अस्ति पनि समस्या त त्यही भयो भने त महानगरभित्र।
धेरैको गुनासो जनगुनासो यही आएको छ के,
अब हामी जस्तो सचेत नागरिकहरू जाँदाखेरि नै भेट्न गाह्रो छ भने निमुखा अलिक कमजोर व्यक्तिहरूले कसरी त्यहाँबाट समाधान पाउन सकिन्छ होइन?
त्यही त भेट्न नसकिने, उहाँ बोल्नु हुँदैन भन्ने छ, किन होला त्यस्तो?
भेटघाट पनि हुँदैन। समस्या भनेको चिज त एकै ठाउँमा राखेर समाधान हुने हो नि त। अब समस्या एकतिर मात्र राखेर समाधान हुँदैन। उहाँको पनि समस्या होला होइन, उहाँको पनि समस्या होला, तर फेस गर्न नसक्ने कारण चाहिँ अब कि आफूले गल्ती गर्नु पर्यो हेर्नुहोस् होइन, कि अब विरोधीहरूसँग फेस गर्न नसकेको भन्नु पर्यो।
होला समस्या, बरु जनतासँग आउने, नजिक बोल्ने, फेस गर्ने, जनतालाई पनि त खुसी लाग्थ्यो नि त।
गल्ती भएपछि पनि फेस गर्न सक्दैन होइन।
त्यही त, जनताले पनि उहाँलाई मन पराएको छ, तर उहाँ त्यसरी चाहिँ अब आउनु हुँदैन।
होइन, अहिले पनि उहाँलाई मन पराउँछन् सबैले होइन, राम्रो राम्रो कामहरू गरेको पक्षमा सबैले मन पराएका छन्, परिवर्तन खोजेका छन् भनेर बुझिरहेछन्।
छन् थुप्रै फ्यानहरू, केही न केही गर्नु भएको छ होइन, तर
तर के काम गरौँ भने हुटुटिट भएको मान्छे हो, तर जुन जनहित विपरीत कामहरू हुँदाखेरि उहाँले फेस गरेर बुझाउन सक्नुपर्छ होइन, यो समाधान गर्न सक्नुपर्छ। महानगरपालिकामा जुन किसिमको आएको समस्याहरूलाई समाधानतिर लाग्नु पर्ने मान्छेले राम्रो हुन्थ्यो।
त्यही त जनता प्रेमी बन्नुभएको भए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ कि होइन?
अब जनहितको विपरीत काम भएपछि त जनतालाई बचाउने त महानगर पिता नै हो नि त, महानगरवासीलाई बचाउने।
त्यही त, उहाँ त अब पिता भगवान् भने पनि एउटा किङ भने पनि हो नि त। आम नेपाली जनताले उहाँलाई प्रतिनिधि बनाएर पठाउनु भएको छ, जनप्रतिनिधि भनेपछि त्यो कुरामा नि उहाँले चाहिँ अलिकति सहजता लिइदिनु भएको भए धेरै जनता नजिकबाट उहाँलाई बुझ्न पाउनुहुन्थ्यो नि। जस्तै अब भनौँ न, अब सांस्कृतिक सम्पदाको पहिचानको यहाँले चाहिँ धेरै कुरा पनि गर्नु, धेरै मिडियामा पनि आयो, तर यो ठमेलमा रहेको यो कमल पोखरी चाहिँ भनौँ न एउटा निराशाको अवस्थामा छ कि यो विषयमा चाहिँ यहाँ किन मौन बस्नु भएको छ त?
म त मौन बसेको छैन। यो 6 वर्ष होइन, यो 6 वर्षदेखि भागवतजीसँग बसेर काम गरेँ होइन।
यो विषयमा चाहिँ कसरी लागिराख्नु भएको छ? किनभने यहाँहरूको त एकदम पहिचान हो नि त, राष्ट्रकै पहिचान हो त यो।
अनि यो कमल पोखरी भन्ने कहाँ भन्ने जनताले बुझेको छैनन्। यो त्यहाँ गएर कार्यक्रम राख्नुपर्छ भनेर म सबभन्दा पहिला भन्ने व्यक्ति मै हो होइन। अनि त्यसपछि गुठी विधेयकपछि एउटा आन्दोलन भयो त्यहाँ होइन। अनि त्यसपछि कमल पोखरी भनेको के हो, कहाँ हो भन्ने कुरा बुझेँ। अनि अब त्यो घर बन्नु भड्कुनु बन्नु अगाडि होइन, त्यो बेलादेखि मुद्दामा पेलेर बनाइयो तिनीहरूले होइन। त्यो बेलामै हामी रोक्न सक्थ्यो यो चिजलाई छ नि, किनकि त्यो बेलामा जागरण ल्याउन सकेन होइन। अहिले जागरण आएछ, यो पोखरी मासेर पोखरीमा पनि मोही कायम गरेको भनेर गलतै हो नि त होइन। अब यो न्यायालयमा छ, त्यहाँ न्यायालयबाट निर्णय जे आउँछ हामीले स्वीकार गर्नुपर्ने हुन्छ। तर गलत निर्णय आयो भने त जनता चुप लाएर पनि बस्नु भएन होइन। अब यहाँ त न्यायालय नै अब थाहै छ कसरी चल्छ भन्ने कुरा होइन, दबाब प्रभावमा चल्छ हेर्नुहोस् होइन।
त्यही त, अब यसरी गइरहे।
त्यही भएको कारणले यो चिज भट्काउनै पर्छ यो होइन। किन यो भट्काउनु किन जरुरी छ भने भट्काउनु किन एउटा नजिर चाहिँ बस्नु पऱ्यो कि यो भूमाफियाहरूलाई चाहिँ होइन, भ्रष्टाचारीहरूलाई चाहिँ एउटा नजिर बस्यो भने अनि अर्को काम गर्नु सक्दैन। पहिला गरेको जति पनि अब पोखरीमा बनाएका अतिक्रमण गरेर बनाएका घरहरू पनि भत्किन्छ हेर्नुहोस् होइन।
त्यही त,
यो नजिर बनाउनलाई पनि न्यायालयले यो भट्काउने निर्णय गर्नुपर्छ कि
जस न्यायालयमाथि पनि प्रश्न चिन्ह खडा भयो नि त। दिनदुखी पीडितको पक्षमा चाहिँ न्यायालय छैन होइन भनेपछि यहाँभित्र पनि अब ठुलो राजनीतिक दलका दबदबा देखियो।
छैन।
जस्तै अर्को कुरा अब यहाँहरू लागि पनि राख्नु भएको छ र भनौँ न एउटा नेपालीहरूको आफ्नो पहिचान, अस्तित्व, एउटा सम्पदा दिनदिन चाहिँ ध्वस्त हुँदै गइरहेको छ कि त्यसमा यहाँहरू रात दिन लागिराख्नु भएको छ, पीडित पनि हुनुहुन्छ, दुखी पनि हुनुहुन्छ। त्यो हुँदा हुँदै पनि कतिपय बाहिर आउँछ कि अब पछिल्लो पटक चाहिँ यहाँहरूको सम्पदा नष्ट हुनुमा, यहाँहरूको संस्कृति हराउनुमा चाहिँ विशेष गरी ज्यापुहरू, नेवाहरू चाहिँ के अरे बिहे भोज भतेरमा जात्रामा रमाएर चाहिँ आफ्नो अस्तित्वलाई बचाउन सकेन भन्ने यो जनगुनासो आउँछ कि यो सत्य हो? किनभने अब अधिकार त दिनै दिनै मेटिसकेको छ नि त अस्तित्व त।
अब यो कस्तो हुन्छ नि होइन, यहाँ के भयो भने सिस्टमेटिकली एट्याक भएको धेरै वर्ष अगाडिदेखि 250 वर्षदेखि नै एट्याक भएकै हो नि त होइन। जुन अब पृथ्वीनारायण शाहले चाहिँ भूभाग जोडे, साम्राज्य विस्तार गरेर आए होइन। अब त्यो टाइममा साम्राज्य विस्तार गरेर राज्य एकीकरण गरे, भूभाग पनि जोडे होइन, नेपाल भन्ने बनाए, नामाकरण भए होइन।
अब राज्य एकीकरण गर्दा
तर उहाँले एउटा भनेको थियो नि, साझा फुलबारी भनेको थियो होइन। अन्त त्यो साझा फुलबारीमा एउटै मात्रै फुल फुलेको अवस्था थियो।
त्यही त, अब तोरीबारी बनाउनु भएन भन्ने कुरा पनि आएको छ नि त।
त्यही समस्या अहिलेसम्म आएको हो, त्यही लिगेसी हो यो होइन।
त्यस्तो लाग्छ यहाँलाई?
अहिलेसम्म पनि एकल राष्ट्रले नै देश चलाइरहेको अवस्था छ कि त्यही कारणले आज देश राम्रो नभएको अवस्था होइन।
त्यही त, देशमा लोकतन्त्र गणतन्त्र आएको फिल छैन यहाँलाई त्यसो भए।
अनि छैन, यो देश सबैको हो भन्ने भावना अहिलेसम्म पनि छैन कि। केही सीमित नराम्रा बात भएका केही व्यक्तिले मात्रै यो देश हाम्रो हो भनेर लिइरहेछ। अब त्यही भएको कारणले यहाँ विखण्डन भइरहेछ, द्वन्द्व आइरहेछ, समाधान भएछ
भनेपछि त्यो जुन आरोप छ नेवार समुदायहरू ज्यापुहरू चाहिँ भोज भतेर जात्रामा मात्रै रमाएर चाहिँ आफ्नो अस्तित्व नामेट गर्न खोजे होइन।
होइन। अधिकारको लागि त हामी निस्किरहेकै छौँ नि त होइन। त्यो बेलामा चाहिँ भाषिक आन्दोलन मात्र भए, अनि त्यो चेतना नभएको मात्र हो होइन। पहिलेदेखि आक्रमण भइरहेछ हाम्रो सभ्यतामाथि, हाम्रो संस्कृतिमाथि, हाम्रो मौलिकतामाथि, सबै नामाकरणदेखि लिएर सबैमा आक्रमण भइरहेकै छ नि त। अहिले आएर घरसँग जोडेको, ज्यानसँग जोडेको घरमा छोएपछि मात्र हामीले बुझ्यौँ नि त होइन।
त्यही त, अन्तिम अवस्थामा त अब बस्ने घरै भत्काइदिएपछि त त्यो जस्तो पीडाहरू के हुन्छ भन्नु न, होइन?
अब यो त्यही त होइन, त्यो बेलादेखि हामी उठिरहेको छौँ नि त होइन। अब हामी अब यस्तो हुन दिँदैनौँ, यो भूमिलाई बचाउँछौँ भनेर निस्क्या हो नि त।
जस अहिले चाहिँ यहाँहरू द्रुत गतिमा लाग्नुहुन्छ। यदि अब सरकारले यो कुरालाई अझै भनौँ न दबदबा गऱ्यो भने यहाँहरूले छोड्नु हुँदैन।
कहाँ छोड्छ र? यो हाम्रो फेरि सोसियल ल र सिभिल ल भनेर फरक छ नि त। हामी सोसियल लभित्र परेको मान्छेहरू कि सिभिल लमा पर्ने मान्छेको कम्प्रोमाइजेसन हुनसक्छ। हामी त्यो सिभिल लले हामीलाई चाहिँ प्रोटेक्ट गर्दैन भने, यहाँको भूमिपुत्रहरूलाई प्रोटेक्ट गर्दैन भने नो भन्ने अधिकार हामीसँग छ कि रिजेक्ट गर्न सक्छौँ कि त्यो कानुनहरू।
त्यही त, अब आइएलओ 109 ले पनि अब दिइरहेको छ त होइन।
अब युएनड्रिप ILO 169 अनि अब एफपी पनि कुराहरू होइन, अब सेफगार्ड पोलिसीहरू छ हाम्रो होइन।
अब
अब त्यो फन्डिङ भएको पैसाहरू रोक्न सकिन्छ।
जे होस् यहाँहरू चुप्प लगाएर बस्नु हुँदैन होइन, यहाँहरू चाहिँ त्यसको विरोधमा लाग्नुहुन्छ।
कहाँ चुप लाएर बस्छ हामी?
किनभने अब देशमा एउटा भनौँ न एउटा फुलको मात्रै कुराहरू छैन, हामीले साझा फुलको कुराहरू छ नि, साझा फुल बनाउनु पर्यो होइन।
साझा फुलको कुरा गरिरहेको छ नि।
र अब यो जस्तै हात्तीसारमा रहेको ढुङ्गे धारामाथि पनि एकदम व्यापारीकरण भएको छ कि यो व्यापारीकरणमा यहाँहरूले रोक्नको लागि केही पहल गर्नुभएको छ त?
त्यो बेलामा पनि हामी गएका थियौँ होइन।
यसमा नि राजनीतिक दलको केही दबदबा छ?
अब छ नि त यहाँ त अब दबाब प्रभाव दिएर हाम्रो पुरातत्व विभागबाट पत्र निकालेर लिएर आए तिनीहरूले होइन। त्यो बेलामा पनि अब कोअर्डिनेसनको कमी कमजोरीले गर्दाखेरि त्यो बनेको हो होइन। त्यो बेलामा त के भएको थियो भने धारा त्यहाँ उत्खनन गरेर देखिसकेको छ, अनि त्यो धारालाई प्रिजर्भ गर्नुपर्छ भने तिनीहरू पनि लगाइसकेको थियो होइन। अब एक आपसमा जुन द्वन्द्वको कारणले त्यो घर बन्यो होइन। अब तर त्यो गलत घर बनाएको छ त्यहाँ हेर्नुहोस् होइन। त्यो प्रिजर्भ हुनुपर्ने ठाउँमा प्रिजर्भ नगर्ने पुरातत्व विभागको ठुलो कमजोरी हो कि त्यो। जब उत्खनन गरेर त्यो भेटिसकेपछि त पुरातत्व विभागले पुरातत्व चिजहरूलाई त संरक्षण गर्नुपर्ने नि। अब पुरातत्व विभाग जस्तो भइरहेछ कि त्यहाँको जुन किसिमको नेतृत्ववर्गहरू छन्, त्यहाँ अधिकारीहरू छन्, तिनीहरूले चाहिँ त्यो काम गलत काम गरेको छ, त्यसको कारवाही त भोग्नुपर्छ कि तिनीहरूले।
त्यही त, अब स्थानीय सरकार आएको त्यसो फिल गर्नुभएको छ नि यहाँहरूले,
अब सरकारै छ कि छैन जस्तो लागिरहेछ कि, किनकि जनताको पीडामा सरोकारै राखेको छैन, अहिले पनि आवाज उठिरहेछ होइन।
त्यस्तो देखिन्छ। त्यही त, जनताको घाँस बाँस कपासको लागि हामी गर्छौँ भने ठुला ठुला भाषण गरेर घर घरमा भोट मागेर हात जोडिकन होइन, रियालिटीमा चाहिँ त्यस्तो केही देखेको छैन।
रियालिटीमा त्यो छैन, देखिँदैन।
सचिनु पऱ्यो नि त उहाँहरू।
सचेन भने हटाउनु पनि हाम्रो सार्वभौम जनता नै हो हेर्नुहोस्। अब जनता नै सचिनु पर्ने अवस्था, जनता पनि परिवर्तन हुनु पऱ्यो, अब सो स्फुट परिवर्तन हुनु पऱ्यो कि हामीले यो एउटा मत गलत राखेपछि समस्या अहिलेसम्म भोगिरहेछौँ भन्ने जनताले बुझ्नु पऱ्यो, सचेत भएर मतदान गर्नु पऱ्यो।
जस 84मा झापड दिनुहुन्छ। त्यही त, यही विषयमा म यहाँ जोड्न चाहन्छु होइन। जहिले पनि अब अरू बेला चाहिँ अब 365 दिनमा 364 दिनसम्म चाहिँ अब कुनै अब स्वतन्त्र नेता अथवा जसले राम्रो गर्छ त्यसलाई सपोर्ट गर्नुहुन्छ कि जब 365 दिनमा चाहिँ एक दिन मात्रै चुनावको बेलामा चाहिँ फेरि त्यही नेता जो चाहिँ भनौँ न जनताको हितमा काम गरेका हुँदैनन्, फेरि त्यही पार्टीमा गएर भोट दिन्छन् भनेपछि अहिलेसम्म जनता सचेको भए त देशमा केही परिवर्तन हुन्थ्यो नि त।
एउटा त हेर्नुहोस् है,
जनता पनि त दोषी देखियो नि त यहाँ त।
जनता सचेत नहुनुको एउटा कारण छ होइन, चेतनशील छैन त्यो टाइममा मत कसलाई दिने भन्ने कुरा विकल्प पनि दिन सकेको छैन नि त। अब हामी विकल्प भएर आउँदैछौँ नि त। जुन अब यो बेस ठिक छैन है, यो करप्टेड बेस हो, यो चाहिँ व्यापारिक यो पोलिटिक्सलाई बिजनेस सम्झिने बेस त काम लागेन होइन। अब हामीले छुट्टै बेस भनेर राष्ट्रिय मुक्ति क्रान्ति भनेर अभियान चलाइरहेको छौँ नि त हामीले। त्यसको मुख्य उद्देश्य भनेको अभियानमा निरन्तरता होइन, सङ्घर्षमा जोड, विकल्पसहित विद्रोह गर्छ भनेर हामीले तयारी अभियानहरू चलाइरहेको छौँ होइन। अब त्यसमा अब मान्छेहरू सबै जोडेर सम्पूर्ण राष्ट्रहरू जोड्दैछन् कि त्यो काउन्सिल बनाएर लगिरहेछौँ कि हामीले। अब यसले गर्दाखेरि के भने सबै राष्ट्रहरूको अपनत्व जोड्दै गरिरहेको छौँ कि। अब यो अभियान सुरु भइसकेको छन् होइन। अब 84सम्म यो चाहिँ आउँछ।
जस केही के जनतामा मेन कुरा पहिला जनतामा परिवर्तन गर्नु पर्यो होइन। अब यति बेला हिजो पनि र आज पनि र भोलिको दिनमा पनि समुन सायमी होइन, जुन चाहिँ एउटा युवा नेता अभियन्ता भनौँ, युवा नेता होइन, लागिराख्नु भएको छ कि होइन। लाग्दाखेरि त अब जनताले त पहिचान गर्नु पर्यो नि त होइन। अब समयमा पहिचान गर्न नसक्दाखेरि चाहिँ आज चाहिँ कसरी चाहिँ भोग्नु परेको छ।
हजुर।
र अर्को कुरा जस्तै यहाँले अब प्रतिनिधि सभाको सदस्यमा पनि यहाँले भाग लिनुभएको थियो, साँच्चै नै यहाँले कति सपना देख्नु भएको थियो होला नि त, म प्रतिनिधि सभाको सदस्य भएको भए यो यो कुरामा संसदमा उठाउँथेँ होइन, यो कुराहरू चाहिँ अहिले संसदमा रात दिन भाषण गरिराख्नु भएको छ, आफ्नो एजेन्डा राख्नुहुन्छ कि कुनै कुनै प्रतिनिधि सभाको सदस्यले चाहिँ यहाँले सोचे जस्तो एजेन्डा उठाउनु भएको छ त?
अब हेर्नुहोस्, अब यो पद र सत्ता भन्ने फरक छ कि। तपाईँले पद मात्र पाएर चाहिँ हुँदैन रहेछ। त्यो सत्तामा चाहिँ राम्रो विचार भएका मान्छेहरू गएर सत्ता चलायो भने मात्रै यो समाधान हुन्छ।
त्यही त अब।
अहिले यस्तो पद दिएर पठाएका मन्त्रीहरू कति छन् होइन, त्यहाँ पुगेपछि त्यो मुद्दा बिर्सिन्छन् होइन, बोल्न अधिकार।
त्यही त बिर्सिने रोग किन लाग्यो कि? पहिला एजेन्डा ल्याउनुहुन्छ होइन, प्रस्ताव ल्याउनुहुन्छ, म यो गर्छु त्यो गर्छु भन्नुहुन्छ, ठाउँमा पुगेपछि चुप बोल्नुहुन्न,
रोग चाहिँ कस्तो त्यो कारण छ कि, किनकि सत्ताको मोह, सत्ताको मोह, पदको मोहमा फसिहाल्दो रहेछ होइन।
किनकि हो त ठुलो दलले।
अब त्यो चिज अब नहुनलाई अब त्यो म बोलेर हुँदै हुँदैन त, अब मैले त्यो बोल्यो भने न घरको न घाटको हुन्छ भन्ने किसिमले जुन सत्ताले बनाइरहेको छ मेकानिजम छ नि, त्यो मेकानिजममा फसेपछि जो कोही गए पनि हुने कारण पनि त्यही हो।
त्यही त।
म नजितेर म खुसी किन भयो? म त्यहाँ संसदमा पुगे भए मलाई पनि त्यस्तै गर्थ्यो होला सायद होइन।
त्यही त, एकजनाले बोलेर के हुने अब, त्यहाँ बहुमतको चाहियो त्यहाँ त अब।
अब केही नहुने भएपछि होइन बहुमत चाहिने हुन्छ हेर्नुहोस् होइन। हामी कराउँदा का कराउन गर्ने पिना सुक्दै गर्छ भने जस्तै हामी चाहिँ कराइ गर्ने अनि त्यहाँ बहुमतले पारित गरेर लैसकेको हुन्छ होइन।
त्यही त।
अब त्यही भएको कारणले नबोल्ने कारण पनि त्यो होला होइन, भएको चिज पनि गुम्ने भयो। अनि त्यही भएर हामी त्यो प्रणालीमा नगइकन जुन अर्को बेस बनाउने हिँडेको छु नि त, जुन चाहिँ जनताकै सम्पूर्ण जनताको यो देश हो भनेर चाहिँ पहिचान दिनलाई सम्पूर्ण राष्ट्रलाई एक ठाउँमा राखेर चाहिँ यो नेपाल सबैको हो भन्ने वातावरणको एउटा विचार त निर्माण गरिसके। त्यो विचार के हो भने हाम्रो स्वदेशवाद भनेर एउटा नारा लगाएका छौँ, अनि सामुदायिक समाजवाद हुनुपर्छ भनेर भन्दैछौँ र यो विभिन्न राष्ट्र मिलेर बनेको देश हुनाले बहुल राष्ट्र हुनुपर्छ भनेर भनेको छौँ होइन।
त्यो के अरे समाजवादले मात्रै काम गरेन, अब सामुदायिक समाजवादको चाहिँ परिकल्पना यहाँले कोर्नु भयो कि।
सामुदायिक समाज परिकल्पना गरिसकेका छौँ कि। अनि आयातितवादले भएन, हाम्रो माटोसँग मिल्ने स्वदेशीवाद नै हुनु पर्यो होइन। अब आयातितवादले त हाम्रो पुँजीवाद यो
त्यही त, कार्ल मार्क्सदेखि लिएर अब होइन दक्षिणपन्थी वामपन्थी भन्ने काम छैन अब।
गरेर सबै काम छैन त्यो। किन काम छैन भने यहाँ त देखिहाल्यो नि देशै अब कुन संसारै कहाँ पुगिसक्यो हेर्नु न भौतिकवादले होइन।
त्यही त।
आज ग्लोबल वार्मिङ भइरहेछ हेर्नुहोस्। पहिला हामी आदिवासीहरूले त्यो प्रिजर्भ गरे भने त्यस्तो ग्लोबल वार्मिङ भएको थिएन।
त्यही त, कसरी माया गरेर अब जगेर्ना गर्नुहुन्थ्यो नि त, प्रकृतिसँग नजिक अब राख्नुहुन्थ्यो नि त, आफ्नो शरीरसँग जोडिएको थियो नि त होइन।
माया गरेर जमिनसँग भूमिसँग कति माया हुन्छ। प्रकृति भने हाम्रो ज्यान जस्तो मान्थ्यो नि त, अहिले प्रकृतिलाई वस्तु माने कि, त्यही भएर ग्लोबल वार्मिङ भयो।
त्यही त, वस्तु मानेर किन गरेर चिरफार गरेर अब भनौँ न छत विछत बनाइएको भनेपछि प्रकृतिले त अब सजाय त दिनै पर्यो।
यो पुँजीवादले त चल्दैन अब होइन
त्यही त। जस्तै एउटा कुरा होइन, यहाँले एकदम देश र जनताको बारेमा, यो धरतीको धरती माताको बारेमा गम्भीर कुरा गर्दै गर्दाखेरि चाहिँ, र किनभने धरतीको पनि एउटा माटोको यहाँले पहिचानको कुरा गर्नुभयो नि त, जातको मात्रै पहिचान होइन नि त होइन, थरको मात्रै पहिचान होइन, सम्पदाको पहिचानको कुरा गर्नुभयो, माटोको पहिचानको कुरा गर्नुभयो, संस्कृति सम्पदा होइन, हरेकको अस्तित्वको पहिचानको कुरा गर्नुभयो कि।
माटो।
तर यो विषय उठाउँदाखेरि राज्य सत्ता सरकार चाहिँ बेखुसी हुनुको कारण के देख्नुहुन्छ? उहाँहरूले यसमा त्यति दिलचस्पी दिनु हुँदैन त, पहिचानको नामै सुन्न चाहनुहुन्न उहाँहरूले, किन होला?
अब उहाँहरू आफ्नो
यति डराउनुहुन्छ कि पहिचानको कुरा गरे पनि अब भनौँ न अब
पहिचानको कुरा गऱ्यो भने के हुन्छ नि, अहिले जुन सत्तामा बसिरहेका केही नराम्रा बात भएका भने नि मैले खस आर्यहरू छन् नि त, उनीहरूको खस आर्यहरू पनि पीडितहरू धेरै छन् कि।
त्यही त, अब खसहरू पनि अब कति पीडित भइरहेको छ त।
अब सीमित जातिले त्यो सत्ता कब्जा गर्न नपाउने डरले पहिचानको कुरा गर्दैनन्, उनीहरूको पनि आफ्नो पहिचान गुमाइरहेको पनि छन् कि होइन।
त्यही त, यहाँले अघि माटोको पहिचानको कुरा गर्नु, आयातित माटो होइन, हामीले नेपालको माटोको पहिचानको कुरा गर्दा त अब भनौँ न पहिचानको नामै लिए पनि उहाँहरू डराउनुहुन्छ कि।
अहिले ठ्याक्कै म भनिदिन्छु होइन। अब अहिले बालेनजीकै कुरा गरौँ न, यो माटोको त होइन। अहिले यो माटोकोमा भएका व्यक्तिहरू भइदिए भए अहिले जुन किसिमको अहिले पाटनका उपमेयरले बोल्नुभयो, स्ट्यान्ड त लिनुभयो नि, तर स्ट्यान्ड लिएर मात्र समाधान त हुँदैन।
हो, त्यही त।
म रिभ्यूमा जान्छु पनि भन्नुभयो, किनकि यहाँका जनताले नगरवासीले दुःख पाउने भनेको त्यो कानुन संशोधन हुनुपर्छ भने उहाँहरूको मान्यता आयो नि त। अहिले बालेनजीको त्यो मान्यता छैन कि। अब बागमती सभ्यता कसरी मिच्याएको छ भन्ने कुरा उहाँले अध्ययनै गराएको छैन। हेर्नुहोस्, बागमती सभ्यता त एडिबीको पैसा आएर जुन पार्क सार्क बनाएर आएर त्यसले पनि मिचिरहेछ नि त। त्यहाँ विभिन्न संरचनाहरू बनाएका छन् अवैध रूपमा, त्यो पो भट्काउनु पर्यो होइन। अब त्यो परापूर्वकालदेखि भूमि संरक्षक भएर मानव सभ्यताबाट डेभलप भएका मान्छेहरूलाई चाहिँ अब त्यहाँको लाल पूजाधारीहरूलाई चाहिँ हटाउनुतिर लागेको छ हेर्नुहोस् उहाँ।
त्यही त, उहाँको पहिचानै नामेट पारिसक्यो नि।
अब अतिक्रमण गर्न त्यही त नि, त्यही माटोसँग जोडेको र नजोडेको त्यहाँ फरक हुन्छ कि होइन। अहिले जति पनि अरू पालिकाहरूले त्यस्तो निर्णय गरेर सूचना जारी गरेका छैन, उहाँहरू त रिभ्यूमा जानुपर्छ, यो जनता लाखौँ जनतालाई मार्गमा पर्छ भनेर रिभ्यूमा जान लागेको छ नि, जनहितमा छैन यो निर्णय त्रुटि भएको छ भनेर जान लागेको छन् रिभ्यूमा होइन। पुनर्विचार त गरे नि त। अब महानगरपालिकाको मेयरले त यो सोचेकै छैन, यहाँको माटो चिनेन उहाँले। हेर्नुहोस्
त्यही त, अब यही यति दुःख लाग्दो कुरा गर्नुभयो। जस्तै अब भनौँ न अहिले हाम्रो श्रद्धेय प्रधानमन्त्रीजी केपी ओलीज्यूको अब उहाँको म नाम लिन चाहन्छु। जस्तै अब हाम्रो यता नेपाली काङ्ग्रेसका श्रद्धेय सभापतिज्यू अब शेरबहादुर देउवाज्यू होइन, लगायत अब बालेनजीको भनौँ न, अब मेयर बालेनज्यू, अब उहाँहरूको पनि घर नजिकै गएर अब एउटा घर छ मानौँ, एउटा मात्रै घर छ गाँसबासको लागि, त्यही घरमा गएर डोजर चलाइदिने, त्यो भत्काइदिएपछि कस्तो हुन्थ्यो होला त होइन? हो, त्यो फिल उहाँहरूले गर्नु भएको छ कि छैन भन्न भनेको कि एउटा पीडितको पक्षबाट बोल्दाखेरि के होइन, पीडित त्यतिकै रुनु त भएको छैन नि, पीडितले त्यतिकै ज्यान त गएको छैन नि त, त्यतिकै घरबिन हुनु भएको छैन नि त।
अब
यस्तो कुराहरू चाहिँ उहाँहरूले बुझ्न नसक्नुको कारण के देख्नुहुन्छ त?
होइन, एक त पीडितहरू त्यतिकै मूर्ख त होइन नि, झरी पानीमा रुझेर बालेनजीका आएर होइन, त्यही त घाँस बाँसका
बस्ने एउटा घर मात्रै छ होइन, फेरि नियम कानुन पछि भने उहाँहरू त वर्षौँदेखि आदिमकालदेखि बस्दै आउनु भएको छ भने यो विषयमा चाहिँ उहाँहरूले एउटा दूरदर्शी एउटा सोच हुन्छ नि, त्यो भिजनहरू उहाँले किन ल्याउन नसक्नु?
उहाँलाई अलि यो अध्ययन पनि जरुरी छ होइन। यो आदिवासीहरूको अध्ययन चाहिँ कम भएको महसुस गरेको छु होइन।
त्यही त, पहिला मान्छे त बाँच्नु पऱ्यो नि।
अनि र आदिवासीहरू राइट होल्डर हो भन्नेको यो जमिनको छ नि, राइट होल्डर हो भने उहाँले बुझेको पनि छैन हेर्नुहोस् होइन। उहाँले बुझाउनु पनि जरुरी छ, अध्ययन गर्नु पनि जरुरी छ उहाँले होइन। राइट होल्डरहरूलाई चाहिँ त्यो कानुनभन्दा पहिला बसोबास गरेकाहरूलाई चाहिँ छुट्टै नै सोसियल लहरू हुन्छ कि होइन। त्यो पहिलाको हाम्रो कानुन भनेको पूर्वजहरूले जुन गुठीहरू बनाएको थियो नि त्यही संविधान थियो कि होइन, त्यो संविधानै हो नि त।
त्यही त, यो विषय पनि गुठियारहरू त बोल्नु भएको छैन। यदि उहाँहरूले पनि यस्तो सत्य कुरा यो है, हामीले अब परापूर्वकालदेखि आदिमकालदेखि जल जङ्गल भनौँ न वन, यो चाहिँ हाम्रो एउटा अधिकारको कुरा, हामीले भोगचलन गर्नुपर्छ, हाम्रो प्रकृतिसँग निकटतम छ, यो कुरा त राज्यले संरक्षण गर्नुपर्छ भने गुठियारज्यूहरूले पनि बोलिदिनु भएको भए के हुन्थ्यो कि?
अनि गुठियारजीहरूको त्यो अब हामीले पनि अब अलि अवेरनेस दिनै पर्छ होइन, हामी दिइरहेको पनि छौँ अहिले होइन। अहिले बुझ्दै पनि गएन, चेतनाहरू आइरहेको पनि छ होइन।
के चेतना आएको छ नि त।
गुठीलाई बचाउन गयो नि त, गुठी आन्दोलन त्यतिकै भयो होइन नि होइन, जुन आन्दोलन भयो परिवर्तन ल्यायो, दुई तिहाई सरकार त हच्क्यो, यो कति शक्तिशाली रहेछ हाम्रो गुठी भन्ने कुरा बुझे।
त्यही त, ठुलै आन्दोलनले केही न केही त परिवर्तन ल्याएको छ नि त। त्यही त, बुझिहालेँ नि।
गुठी नै हाम्रो सङ्गठन भन्ने कुरा बुझे।
अब गुठियारलाई चलायो भने हाम्रो अब आउने चुनावमा चाहिँ भविष्य छैन, हामी यहाँ बस्ने अवस्था छैन भन्ने त बुझेँ नि त।
अहिले त सचेत भएर आएको छ कि अब राज्यमा बस्नेले कसरी हामी गुठीलाई भातृ सङ्गठन बनायो भन्ने बुझिरहेको छ कि। अब त्यो एउटा लिडरले त्यहाँ चाहिँ लिडरसिप लिँदाखेरि गुठीलाई चाहिँ भातृ सङ्गठनमा परिणत गर्यो, विभिन्न समाजलाई भातृ सङ्गठनमा परिणत गर्यो भनेर चेतना त आयो नि त। अब एउटा भूमिको मुद्दामा केन्द्रित भएर त अहिले आइरहेछ नि त।
त्यो चेतना आउने कुरा यहाँहरूले गर्नुभयो नि त।
सबै दलका लिडरै हो नि त तिनीहरू पनि, प्रतिनिधि कार्यकर्तै हो नि त अहिले 95% त होइन। दलमा आबद्धै भएको मान्छेहरू अहिले भूमि जोगाउन लागेको छ। भूमि नै सबभन्दा मुद्दा चाहिँ केन्द्रित गरेर रोड म्याप त बन्यो। अब पूर्व पश्चिम उत्तर दक्षिण जहाँबाट आए पनि त्यहीँ केन्द्रित भएर भूमि बचाउनुतिर लागेको छ नि त। त्यो भनेको यो जागरण हो कि। अब कुनै पनि नेताले उस्काए पनि म्यानिपुलेट गरे पनि अब कहीँ जाँदैन, भूमि नै पहिला बचाउन आउँछ कि। त्यो भूमिलाई नै केन्द्रित गरेर रोडम्याप हामी बनाउँदैछौँ होइन। अब कसैको विचार एउटै हुँदैन, त्यो विचारलाई हामीले सँगै ल्याउँछौँ भन्दा भने यतिसम्म हामी गयौँ। अब विचारलाई सँगै ल्याउनलाई त अब जबरजस्ती गरेर त्यो विचार लाद्न सक्दैन।
त्यही त, यहाँको रोड म्यापमा चाहिँ सरकारले ध्यान दिनु पर्यो, राज्यले चाहिँ भनौँ न त्यो कार्यान्वयन गर्नु पर्यो। जस्तै यो छाया सेन्टरको मुद्दा पनि लामो समयदेखि सर्वोच्च अदालतमा चाहिँ बहसको विषय बनिरहेको छ र दोहोरो पक्षको भिडन्त भइरहेको छ कि साँच्चै नै छाया सेन्टर भत्काउनु पर्छ त यो यहाँको स्थानीय जनताको लागि?
त्यो भत्काउनै पर्छ, किनकि पोखरीमा चाहिँ मै कायम गर्नु भने गलत हो कि होइन, त्यहाँ मै कायम कहिले हुँदैन।
यसमा ठुला ठुला नेताहरू चाहिँ को छ अब आर्थिक लगानी।
अब त्यसमा अलिअलि समस्याहरू के छ भने अनि लगानी त थुप्रो भइसकेको छ ल, धेरै हजारजना मान्छेले लगानी गरिसकेको छ। अब त्यो राज्यले प्रेसर, राज्य पनि अनुगमनको छ नि, जुन अब मुद्दा हुँदा हुँदै बनाउनु दिनु राज्य पनि दोषी हो नि त होइन।
त्यही त, मेन त राज्यले किन अधिकार दियो त?
अब यहाँ एउटा अर्को समस्या के छ भने यो धेरैचोटि बेचबिखन पनि भए होइन, अब लालपूजा निकाल्ने माफियाहरू पनि भए होइन। यहाँ एकदमै अब अपराधी पहिचान गरेर त्यसलाई कारवाही गरेर तिराउनु पर्छ कि त्यहाँ, किन जुन मान्छेले लालपूजा निकालेर लिएर आयो नि पोखरीमाथि होइन, त्यो बायर्सहरू फसेको पनि देखियो कि बायर्स निर्दोष पनि हुनसक्छ नि, नजानिकन किनेको पनि हुनसक्ला, जानी जानी किनेको पनि हुनसक्ला होइन। जो मान्छे थाहै नभइकन किनेकाहरू जस्तै टुक्चा खोलामा किनेका छन् नि त होइन, अब किताबमा त केही नदेख्ने भइसक्यो होइन।
त्यही त, दलालीहरूको अब यति बिगबिगी छ कि अब यसमा त सरकारी जिम्मा, राज्यले जिम्मेवारी हुनु पर्यो नि त।
अब त्यो मेन चाहिँ भूमाफियाहरूलाई चाहिँ पहिचान गरेर तिनीहरूलाई कारवाही गरेर त्यो भट्काउनै पर्छ कि। अनि जुन मान्छे निर्दोष भएर फसेका निमुखाहरूको बायर्सहरूलाई चाहिँ सरकारले चाहिँ कसरी समाधान गर्ने हो त्यो पनि गर्नुपर्छ कि, तिनीहरूको पनि भट्काउनु पर्छ, त्यो भड्काउनु पर्छ।
जस्तो भत्काउनै पर्छ भने यहाँको चाहिँ आह्वान छ भनौँ न, किन जनताको हितको लागि चाहिँ भत्काउनु पर्छ।
किन जनताको हितको लागि भन, हाम्रो सिभिल महलै छ हेर्नुहोस्, त्यो पनि पोखरी नै हो कि, त्यो पोखरीमा बनाएको हो, एकदम दबाब प्रभाव दिएर एकदम राज्यले चाहिँ संरक्षण गरेर बनाएको ठाउँ हो कि होइन, त्यो पोखरीमा बनाएको हो, त्यो पनि भत्किन्छ भोलि गएर चाहिँ नि। भन्नु खोजेको के हो भने यसरी डोन गरेर बसेका माफियाहरूलाई चाहिँ थ्रेट गर्नलाई पनि यो भट्काउनु पर्छ कि, किनकि जुन कि राज्यले दबाब प्रभाव दिएर जुन अवैध रूपबाट काम गरेकोहरूलाई त थ्रेट गर्नु पर्यो, अब चाहिँ चल्दैन है।
त्यही त, यदि भत्काएन भने होइन सरकार पनि त्यसमा दोषी देखियो र अब जो चाहिँ अब त्यहाँ बनाएर चाहिँ बसेर भोगचलन गरिरहेका छन् तिनीहरू त दोषी भए भए। यदि भत्काएन भने यहाँहरूको चाहिँ कडा आन्दोलन के हुन्छ?
होइन, भत्काएन भने सम्पदा संरक्षणको लागि चाहिँ होइन, अब हाम्रो अस्तित्वको लागि होइन, अब एक भएर आउँछन् र जनमानसले जे भन्छ त्यो संविधान फेरिन्छ हेर्नुहोस्, कानुन फेरिन्छ हेर्नुहोस् होइन।
किन अहिलेसम्म त सरकारलाई चाहिँ राम्रो तरिकाले बोलेर भन्नुभएको छ नि त।
यदि त्यो माफियाहरूले चाहिँ अलि पनि दबाब प्रभाव गरेर बचाउन थाल्यो भने होइन, अब जनता उठ्छ। किन उठ्छ भने आफ्नो अस्तित्व समाप्त भएपछि उठ्नु परिहाल्यो, कहाँ छोड्छ?
जस यहाँले छोड्नु हुँदैन, जनताले चाहिँ आफ्नो अस्तित्व नामेट भयो भने छोड्नु हुँदैन होइन, त्यसमा त्यही त।
छोड्दैन। अब हाम्रो गुठी नामेट हुँदाखेरि हामी छोडेन नि त होइन, गुठीलाई सिद्ध्याउन
त्यो सरकारलाई खबरदारी गर्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ, तर 62 63 जस्तो ठुलो आन्दोलन त हुँदैन, हुनसक्छ, त्योभन्दा उग्र पनि हुनसक्छ।
त्यो भन्दा पनि ठुलो हुनसक्छ नि, किन यो त सबैको सरोकारको विषय भयो नि त। कहाँ यो अब सम्पदा हाम्रो संस्कृति भन्ने चिज त देशको पहिचानसँग जोडेको हो नि त
त्यही त, धेरै जस्तोको विषय मैले यहाँलाई यहीँनिर रोकेँ, जोड्न चाहन्छु। धेरै जस्तोको विषय अब जस्तै यहाँहरूले आफ्नो सम्पदा, भाषा, धर्म, संस्कृति, अब रञ्जना लिपिदेखि लिएको हिजो नेपालको इतिहासको कुरा गर्दै गर्दाखेरि कतिपय अब थुप्रै नेपालीहरू हुनुहुन्छ यहाँ, कतिपयले चाहिँ नेवारको मात्रै सम्पदा हो, ज्यापुरको मात्रै हो भनेर चाहिँ त्यस्तो खालको भरम पालेर राख्नु भएको छ कि यसले गर्दा त यहाँबाट त भनौँ न पीडा हुन्छ नि त।
होइन।
भनेपछि अब यस्तो खालको वातावरणलाई परिवर्तन गर्न चाहिँ त्यही त विश्वले नै अब भनौँ न एउटा मान्यता दिएको छ नि त।
वर्ल्ड हेरिटेज भनेपछि संसारको सम्पदा हो नि त। 10वटा हेरिटेज भएको ठाउँ, संसारको सम्पत्ति प्रिजर्भ गर्ने पर्ने ठाउँ होइन। अहिले 7वटा त यहाँ स्वनिगामा उपत्यकामै छ, अनि त्यसलाई पनि प्रिजर्भ गर्न ढौढौ गरिरहेको छ युनेस्कोले। अब तिमीहरूको चाहिँ विश्व सम्पदाबाट सूचीकृत गरेर हटाइदिन्छु भनेर पनि खबरदारी गरिरहेछ।
त्यही त,
राज्यले त्यसमा ध्यान दिएको अवस्था छैन होइन।
छैन,
त्यो भन्दाखेरि अब पशुपतिमा हेर्नुहोस् तपाईँले होइन, पशुपतिमा त्यहाँ सबै 9 9को छ नि त, 9 जाति, 9 इनार, 9 के द्वार, यहाँ त्यहाँ सबै छन् होइन। अब त्यहाँ राजभण्डारीहरूलाई 109वटा घर भत्काइदिँदाखेरि त्यहाँ अहिले हेर्नु त सबै व्यापारीकरण भएको छ होइन, अनि छर्लङ्ग देखेको छ।
छर्लङ्ग देखेको छ नि त।
अहिले पनि गुरु योजना भन्दै अरू जातिहरूलाई 461वटा घर भत्काउन खोज्दैछ कि रिप्लेस गर्न, अन्त सिफ्ट गर्न खोज्दै।
त्यही त,
त्यो सिफ्ट गरेपछि त्यहाँको जात्रा पर्वहरू सबै मासिने भयो। अनि भोलि अनि व्यापारीकरण आयातितमा व्यापारीकरण गरेर छ नि अक्षरधाम जस्तो इन्डियामा छ नि अक्षरधाम, त्यो व्यापारीकरणको मोडेलमा बन्यो त्यहाँको इतिहास रहन्छ।
सबै आयातित मात्रै हुने भयो कि। त्यही त, अस्ति नै देख्नुभयो अब यज्ञमा अब होइन कस्तो खालको देखियो नि त त्यहाँ।
त्यहाँको इतिहास भनेर त त्यहाँकै समुदायहरू हो नि त होइन। 9 जातिहरूले नि त्यहाँ जात्रा पर्वहरू सबै संस्कृति बचाएर बसेका हो नि त होइन। अब यो खोलाको मापदण्डले त त्यो पशुपति पनि पर्ने भयो तपाईँको हिसाब किताबले होइन।
त्यही त, अब इतिहास मेट्न खोज्ने त्यस्ता अब भनौँ न अब दलाल भनौँ या त अब जे पनि नाम दिन सकिन्छ होइन, एउटा फर इक्जाम्पल इतिहास, सम्पदा, भाषा, धर्म, संस्कृति मेटाउन खोज्ने त्यस्ता व्यक्तिलाई चाहिँ सरकारले कस्तो कारवाही गरिदियोस्, राज्यले कस्तो कारवाही गर्नुपर्छ भन्ने जस्तो लाग्छ यहाँलाई?
राज्यले त यो देशको पहिचान होइन, स्वाधीनता सबै सिध्याउने भयो नि त होइन। त्यसलाई त खरा भन्दा खरा एकदम देशद्रोही नै भयो नि त त्यो त होइन।
त्यही त,
देशद्रोही भएन,
त्यही त, संविधानमा एउटा लेखिएको छ, व्यवहारमा अर्को देखिन्छ।
देशको पहिचानै सिध्याउन लगाएपछि होइन अब देशद्रोही भएन।
त्यही त, राज्य किन मौन छ त्यो विषयमा? फेरि
राज्य किन मन छ भने र अहिले जुन जति सत्ता चलाइरहेका व्यक्तिहरू होइन, अब उनीहरूको आत्मनिर्भरता पनि छैन हेर्नुहोस् होइन।
टुलु टुलु हेरिराख्नुहुन्छ।
दासत्व ग्रहण गरेर काम गरिरहेका छन् यिनीहरू। विदेशी जनतालाई दास बनाएर आफू विदेशीको दास भएर बसिरहेछन् कि।
त्यही त, कति दिनसम्म?
अब जनताले यो कुरा बुझ्नु पऱ्यो कि अहिले जुन किसिमको आर्थिक सामाजिकमा हानेपछि हामी त दास हुने भयो होइन। अनि त्यसपछि यिनीहरूले यो दासलाई चाहिँ दासत्व ग्रहण गर्न लगाएर उनीहरू हजारौँ वर्ष शासन गरेर विदेशी दलाल भएर काम गर्ने नीति भयो एउटा। यो नीति जनताले बुझेपछि त भोलिको दिनमा त ब्यालेटबाटै सिद्ध्याउनु पऱ्यो यो, किनकि मल्टिपार्टी सिस्टम हो होइन। अब त्यो चुनाव आउँछ, त्यो चुनावमा चाहिँ यिनीहरूलाई हटाएर चाहिँ नयाँ विचार लिएर आउनेहरूलाई चाहिँ ल अगाडि लैजानु पऱ्यो, योभन्दा राम्रो विचार फरक विचार भएकाहरूलाई अगाडि लानु पऱ्यो।
त्यही त, जनताले नि बुझोस् यो कुरा होइन।
अब जनताले त अब तपाईँको मिडियाले मैले अहिले भनेको छ, अब उहाँहरू सचेत हुनुभयो भने यो देश पनि जोगियो, यो देशको पहिचान पनि रह्यो होइन। जनताको जुन अहित भएको कामहरू पनि रोकिनु भयो
त्यही त, अब बुझी बुझी पनि उहाँले बुझ बचाउनुहुन्छ नि, यो देशको अस्तित्व, यो देशको पहिचान त मेटिनु भयो।
होइन। यो नेतृत्व वर्गमा खराबी हो कि यो पार्टीसँग केही सरोकार छैन, यो माध्यम हो कि। अब जो चलाउने नेतृत्वमा चरित्र खराब भएको हुनाले आज देश डुबार्नु परेको हो, कङ्गाल भएको हो है।
त्यही त, नेतामा एउटा नेतामा देश र जनताको लागि एउटा नेतामा हुनु पनि इमान्दारिता कहाँ छ भन्ने प्रश्न आयो नि त यहाँ त होइन।
त्यही भएर तिनवटा चिज नेतामा हुनुपर्छ भनेर बारम्बार भन्छु कि अनेस्ट हुनु पर्यो, डेडिकेसन चाहियो, पेसेन्स चाहियो कि। अब परापूर्वकालदेखि यो त्यो सिस्टममा आइरहेछ। अब यो बेस भड्काउनलाई त संयम त हुनु पऱ्यो नि त, आजको भोलि हुँदैन, केही टाइम लाग्छ, तर इमान्दार चाहिँ हुनु पऱ्यो कि।
त्यही त, लागिराख्नु पर्यो।
अरू कुरा भनेको सबभन्दा
तर आउँछ एक न एक दिन चाहिँ इमान्दारिताको समय र इमान्दारिताको नेता जसले चाहिँ देश र जनता र आम नेपालीको हितको लागि काम गर्छ, मानवको लागि हित गर्छ, त्यो आउँछ।
आउँछ। जस्तै 104 वर्ष राणा शासन, त्यो 4जना शहीदहरूले चाहिँ राणा शासन सिद्धायो नि त होइन। 104 वर्ष चलाएको थियो होइन,
त्यही त, अत्याचारको विरोधमा त आज नहोला भोलि त पक्कै हुन्छ कि।
पक्कै हुन्छ।
अब हामी एकदम कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ। एकदमै देश र जनताको विषयमा रहेर चाहिँ हामीले छलफल बहस गरेका छौँ र यहाँहरूको भर्खरै मात्र एउटा नेपाल भाषाको ऐन पनि पारित भएको छ होइन, त्यो खुसीको कुरा पनि हो। अब सरकारले राज्यले ल खाए भात भनेर दिनुभएको छ, त्यसलाई पकाउने कसरी हो कि होइन। अब यो चाहिँ अब ऐन अब भनौँ न सरकारी कामकाजमा आएन भने फेरि अब यो होइन हराएर हटेर पनि जानेछ भनेर अब राज्यले एउटा धम्की जस्तो पनि दिएको छ नि त, तर्साउने काम गरेको छ नि त। यो विषयमा चाहिँ समुदाय र सरकारले के गर्नुपर्छ होला?
अनि जुन बागमती प्रदेशबाट जुन कानुन बनाएर आएको थियो त्यसमा बुँदा नम्बर 17 मा होइन कामकाजको त्यो अनुगमन गर्न पाइन्छ भनेर लेखिरहेको छ होइन।
यो त एउटा नमुना मात्रै हो। त्यही त,
अब कामकाजमा त्यो प्रभावकारी भएन भने हटाउन सकिने एउटा क्लज आएको छ।
धम्की पनि दिएको छ त्यहाँ।
त्यो चिज हटाउनुपर्छ भनेर हामीले आन्दोलन पनि गरेका थियौँ होइन। हामी गएर त्यहाँ पत्रकार सम्मेलन पनि गरेका थियौँ। हाम्रा जनप्रतिनिधिहरूले त्यो प्रदेश सभामा गएर कुरा उठाउनु पर्ने थियो, अहिलेसम्म उठाएको पनि थिएन। त्यो बुँदा परिवर्तन गर्नु पर्यो भनेर माग राख्नुपर्ने थियो कि त्यो ऐन चाहिँ त्यो 17 नम्बर बुँदाको चाहिँ हटाउनु पर्यो भनेर भन्छन्। हाम्रा जनप्रतिनिधिहरू मौन छन् क्या अहिले पनि। अब त्यहाँ चाहिँ नेपाल भाषा आदिवासीहरू काउन्ट गऱ्यो भने
त्यही त, जसको आफ्नो मातृभाषा छ उहाँले त अब त्यसलाई त राख्नु पऱ्यो नि त, राष्ट्रियकरण गर्नु पऱ्यो नि।
अनि फेरि कामकाजमा किन जान सक्दैन भने अहिले जुन किसिमको अब धेरै वर्षदेखि भाषामाथि दमन भएर आएको छ होइन।
त्यही त, अब नेपाली भाषामै लादियो नि त।
अब यो समुदायले यो नेपाल भाषालाई अब ग्रहण गर्नलाई के टाइम लाग्छ होइन। अब अहिले नेपाल भाषा सिकाइरहेछ स्कुल स्कुलमा होइन, अहिले चाहिँ अहिले सिकाइरहेछ, तत्काल तुरुन्तै त्यो जुन दमनबाट सिद्धिएको चिज तुरन्त आउँदैन होइन।
त्यही त, ल भात खा भनेर मात्रै त भएन नि त। त्यही त, संरचनामा बनाउनु पर्यो, जलमल गर्नु पर्यो, खै त।
अनि त्यसमा जलमलको लागि चाहिँ राज्यले के गर्नु पर्ने थियो भने सरकारले त्यो कामकाज बनाउनलाई विभिन्न अफिसहरूमा चाहिँ खस भाषाबाट जुन फर्मेट बनाएको हो, अब नेपाल भाषा पनि फर्मेट बनाउनु पर्छ।
यस फर्मेटको आवश्यकता चाहियो।
विभिन्न जात जातिको भाषाबाट फर्मेट बनाइदियो भने त्यसमा नाम लेख्ने, ठेगाना लेख्ने, वडा नम्बर लेख्ने, त्यस्तो भएपछि पो कामकाज हुन्छ नि त, लागु हुन्छ नि त।
जे सब व्यवहारमा लागू भयो नि त।
अब जब कि त्यो भाषाबाट दमन भएर त्यो विमुक्त भइसकेको मान्छेले तुरुन्त लेख्न गाह्रो हुन्छ, अब सबै लेख्नु पऱ्यो, बेहोरा लेख्न गाह्रो हुन्छ नि त। त्यो चाहिँ राज्यले त्यो गर्नु खोजिरहेको छैन कि। मैले धेरैपल्ट भनिसकेको छु, यो गर्नु पऱ्यो है पहिला।
जे राज्य अटेरी भएर बसेको छ, यहाँहरूले झकझगाउनु पर्यो, खबरदारी गर्नु पर्यो, त्यस्तै गरेपछि आन्दोलन पनि गर्नु पर्यो।
त्यो भोट ब्याङ्कको राजनीति मात्र भयो भन्छ कि यो जुन छ नि लागु गर्यो, फेरि 5 वर्षपछि अनुगमन गरेर हटाउनु पाउने क्लज आएर त्यो शब्द शब्दमा खेल्छ कि। अब संविधान पनि होइन, यति वर्षसम्म कैद भन्छ, सम्म एउटाले कति फरक पर्छ हेर्नुहोस्। सम्म एउटा भने 10 वर्षसम्म भनेपछि एक दिन पनि हुनसक्छ कि। अब आफ्नो मान्छे भयो भने एक दिनमा नै कैद गरेर छोडिन्छ होइन। यस्तो यस्तो साना ठुला मान्छेलाई चाहिँ त्यसरी बचाउनु खोज्छ कि।
त्यही त, कानुनबाटै विभेद गरिएको देखियो भन्ने कुरा यहाँले भन्नुभयो नि त।
वा सम्म यथार्थ छ, हरेक शब्दबाट खेल्दो रहेछ कि यो जुन सत्तामा बस्नेहरूले छ नि।
जस राज्यले जनतालाई हरेक शब्द शब्दबाट गुमराह गरेको छ।
अब जस्तै यो क्षतिपूर्तिमा खेलिरहेछ नि त जनतालाई होइन, शब्दमा खेल्यो नि त।
त्यही त, अब
क्षतिपूर्ति मुआब्जा देऊ भन्नुपर्नेमा क्षतिपूर्ति देऊ देऊ मात्र भन्दाखेरि त क्षति मात्र दिने भयो, घरको क्षति, बालीनालीको क्षति, भूमिको क्षति दिएन।
त्यही त, भूमिको क्षति खै, त्यहाँ बसेर भोगचलन गरेको, हिजोदेखिको त्यो जगेना गरेको, संरचना गरेको खै होइन, त्यसको खै त क्षतिपूर्ति।
अब गुडिल पो खोइ, हामी वर्षौँदेखि त्यहाँ आफ्नो गुडिल हुन्छ नि होइन, त्यो वर्षौँ लगाएर आफ्नो गुडिल बनाएबाट विस्थापित भएपछि त हामी त सिद्धियो नि त।
त्यही त, अस्तित्व नै नामेट भयो कि होइन।
त्यो गुडिल बनाउनलाई फेरि
अब हामी एकदम कार्यक्रमको अन्त्यतिर पनि छौँ। साँच्चै नै अहिले बहुमतको सरकार छ होइन। अब हिजो पनि अब गठबन्धन हुँदै, अब भत्किँदै, फेरि समीकरण गरे, नाना थरीका ट्याग लगाउँदै फेरि ठुला दलका जो जनताले चाहिँ जितेर पठाउनु भएको दलहरूबाट चाहिँ देशमा चाहिँ अहिले अब पुरा केही न केही गर्ने भनेर चाहिँ अब ठुला दल काङ्ग्रेस र एमाले लगायत केही दल पनि मिसिएको छ कि। यी पार्टीले चाहिँ सत्तामा गरेकै काम गरेको जस्तो देख्नु भएको छ? यहाँहरूको कामप्रति यहाँ सन्तुष्टि हुनुभएको छ?
यो गठबन्धन होइन, यो गठबन्धन के का लागि गर्यो भने जनताले प्रश्न बुझाएको छ कि जो भ्रष्टाचारीहरूलाई होइन, जनताले सोध्नै पर्दैन, जनताले बुझाएको छ कि यो भ्रष्टाचारी संरक्षणको लागि भएको यो समीकरण हो भने बुझाएको छु होइन।
केही माखा मार्नु भएको छ कि छैन? त्यही त, सरकारले सोधिया, सरकारलाई जनताले सोधिया सोधेछ कि।
अब यो कानुन नीति बनाउनलाई हटम्याटको कुराहरू आइरहेको छ होइन, त्यो पास त भएको छैन अहिले पनि होइन। भ्रष्टाचारीलाई जोगाउनलाई हटम्याट, भ्रष्टाचारीको हटम्याट ल्याउनु खोज्दैछ नि त।
त्यसो भए चिया बगानदेखि लिएर अब नाना थरी भ्रष्टाचार छ नि त, अब एलसेल काण्डदेखि अब विद्युत काण्ड थुप्रै होइन,
अब टी स्टेटदेखि लिएर त्यहाँ बालुवाटारदेखि लिएर हाम्रो यो हायत होटलदेखि लिएर सबै छ कि। अब यो सबै कुरा छ, त्यो रोक्नलाई यो समीकरण भए हो।
सबै यो काण्डलाई रोक्नको लागि यो समीकरण
अनि नयाँ नयाँ आएका नेता लिडरहरूलाई रोक्नलाई पनि भए हो कि यो छ नि।
जनताको हितको लागि होइन।
अब यो पुरानाहरूले त धेरै भ्रष्टाचार गरिसकेको छ हेर होइन, त्यो भ्रष्टाचार जो ढाकछोप गर्नु पऱ्यो, त्यसको लागि समीकरण भयो भने जनताले बुझेको छ, प्रष्टै बुझेको छ।
त्यसलाई ढाकछोप गर्नु पर्यो।
अब मतदान राख्दाखेरि पनि अलि मूर्खाइ गरेर मत राख्यो भने जनताले नै दोष दिनुपर्छ क्या। अब यस्ता भ्रष्टाचारीहरूलाई जोगाउनलाई हामीले मतदान गर्दाखेरि विचार गर्नु पऱ्यो नि त।
त्यही त, दोषी त जनता पनि सिधै देखियो नि त।
जनता दोषी हो, मासु भातमा बिकेर बस्छन्, कुनै सारीमा बिकेर बस्छन् हेर्नुहोस् होइन। अब त्यो पैसा हाम्रो ट्याक्सबाट लिएको पैसा लुटेर दिन ल्याएको भनेर पनि बुझेको छैनन्।
त्यही त,
अनि त्यो त्यसकै गोजीबाट ल्याएर हामी विकास गराए जस्तो सोच्छन् यहाँ हेर्नुहोस् होइन।
त्यही त, त्यो आफ्नै ट्याक्सबाट हो नि त।
जनताले यो बुझ्नु जरुरी छ कि त्यो सबै हाम्रो तिरेको ट्याक्सबाट विकासको योजना बनाउने हो, उनीहरूको दायित्व हो। अनि यो नेता फलानाले यो बाटो बनाइदिए भन्ला, कहाँ नेता फलानाले हाम्रो बजेटबाट बनाएको यो भन्ने बुझ, अनि चेतनामा हुनु पनि पऱ्यो नि।
त्यही त, त्यो चेतना अब जनतामा हुनु पर्यो।
अब यो उनीहरूको गोजीबाट दिएर हामीले सघाए जस्तो गरिन्छ हेर्नुहोस् होइन। अब यो पैसा खाने र मासु भात खाने अनि सारी एउटामा बिक्न थाल्यो भने फेरि उनीहरूकै सट्टा चल्छ हेर्नुहोस् होइन। अब नेक्स्ट इलेक्सनमा पनि यस्तै गऱ्यो भने हामी जनताले दुःख पाउँछ पाउँछ, अनि हामीले आवाज अरूलाई होइन जनतालाई गाली गर्नुपर्ने हुन्छ कि।
त्यही त, अब जनता पनि अब त्यहाँ देखियो नि त होइन। यो सहकारी काण्ड अब अलिकति जनताले उठाएको इस्यु भएको हुनाले लामो समयदेखि चर्काचर्की थियो होइन। अब हिजो चाहिँ अब काङ्ग्रेसबाट पनि महामन्त्रीज्यूहरू चाहिँ चर्को चर्को आवाजले बोल्नुहुन्थ्यो, अहिले चाहिँ अलिक साम्य पनि भएको छ। अब सत्तामा भएर हो कि के भएर यो जनताले सोधेको क्वेसन चाहिँ यहाँलाई चाहिँ मैले भन्दैछु होइन। अब रबि लामिछाने लगायतका थुप्रै अब त्यस्ता मान्छेहरू मिसिएको छ र पीडित चाहिँ घरबिन भएर चाहिँ मर्नु र बाँच्नु भएको छ कि। यो विषयमा चाहिँ छिनोफानो गर्न नसक्ने अहिलेको सरकारले, हिजो त गर्न सकेन, अहिलेको सरकार पनि किन मौन देखिन्छ यो विषयमा?
यो सहकारीमा पनि मैले यो आन्दोलनमा आन्दोलनमा साथ दिएछु होइन।
ठुला ठुला दलहरू हुनुहुन्छ सरकारमा।
यो सहकारी विषय पनि आम नागरिकको घाँसपातसँगै जोडेको छ, कपाससँगै जोडेको छ होइन।
त्यही त, आफूले एउटा पेटमा होइन आफ्नो घाँस काटेर जम्मा गरेको पैसा छ नि त।
जम्मा गरेको पैसाहरू छ हेर्नुहोस् होइन। राज्यको नीति एकदम गलत छ यसमा। किन गलत छ भने सहकारीलाई रजिस्टर गराउनु पनि सरकारले नै गराउने, अनुगमन गर्ने पनि सरकारले नै, अनुगमन नगर्ने पनि सरकार नै भयो।
त्यही त,
अहिले आएर चाहिँ त्रुटि भएपछि सरकारले हात उठाएछन्। अनि फेरि यो सहकारी मार्फत चाहिँ जुन अवैध धनहरू लुकाउने काम पनि भइरहेको छ यसमा होइन, किन चलिरहेछ यसमा होइन।
त्यही त, कालो धन्दा चलिरहेछ।
अनि एउटा चाहिँ कस्तो भइरहेछ भने यो सरकारले अनुगमन नगर्दाखेरिको विकृति अहिले आयो। अब यति धेरै सहकारी भयो कि होइन, सहकारी मूल्य मान्यता अनुसार नचलेको सहकारी थुप्रो भयो। किनकि अब सहकारी चलाउने पनि पीडित छन् कि, किन पीडित छन् भने अब लोन लिएर पठाउँछन्, साउर ब्याजै नआउने भएपछि सरकारको नीति अन्तर्गत भइदिए भए त्यो आउँथ्यो। अनि त्यो लोन लिने मान्छेको 10तिर लोन लिइरहेको त्यो पनि ट्र्याकिङ हुँदैनन् होइन। अनि त्यसरी लिँदाखेरि अब त्यो पैसाहरू फस्दै गएर अनि सरकारले नीति बनाएको कहाँ मिलेको छैन भने अनि यो auto loan, home loan, land loan भनेर दिन्छन्, प्रोडक्टिभिटी नआउने ठाउँमा लोन दिनु लगायो कि अहिले सबै आएर त्यही ठाउँमा फ्रिज भयो कि पैसाहरू छ नि। अनि समय र परिस्थितिले बनाएको हो नि त यो। राज्यले चाहिँ अब यसमा नि अर्को नीति बनाएर चाहिँ त्यो प्रपर्टीलाई कसरी म्यानेज गर्ने र जनताको पैसा कसरी फिर्ता दिने भनेर राज्यको दायित्व हो नि त। अहिले राज्यले चाहिँ अब हामीले हेर्न सक्दैन जस्तो कुरा गर्छन् होइन, त्यो गलत भयो।
त्यही त, अब त्यही त,
त्यो अनुगमन गरेर भ्रष्टाचार गर्ने पनि उहाँहरू नै छन् होइन। त्यो बेलादेखि सहकारी मूल्यतामा नचलेपछि रोक्नुपर्छ नि होइन, सरकारी निकायले होइन।
त्यही त।
त्यो रोकेनन्, त्यहाँ भ्रष्टाचार गरेर पैसा खाँदै चलाउनै लगाइराख्यो कि मूल्य मान्यता विपरीत चलेको सहकारीहरू।
त्यो सरकारको पनि चलखेल देख्यो भनेपछि यो सरकार अब कति महिना टिक्ला त?
यो सरकार त टिक्दै टिक्दैन हेर्नुहोस् होइन। अब यो मलाई लाग्छ यो 4-5 महिनामा सिद्धिन्छ यो।
हुन्छ नि, अब यति महिना टिक्छ भन्ने हुन्छ नि त। अब
किन सिद्धिन्छ, यो विद्रोह हुन लाग्छ कि जनविद्रोह कि हरेक ठाउँमा समस्या समस्या आइरहेका छन्।
4-5 महिनामा चाहिँ
दलितको पनि त्यतिकै समस्या आइरहेछन्, किन न त मण्डलामा सधैँ आएर बस्छन् मान्छेहरू होइन। अन्त बौलाको टोकेर छैन नि होइन। जुन किसिमले अन्याय भयो भनेर आएको हो नि त, त्यो पेन्डिङ पेन्डिङ हुँदै गइरहेको छ कि समाधान गरेको छैन कि।
त्यही त, पेन्डिङ मात्रै छ, सरकारले सम्बोधन नगरेपछि त अब
अब त्यो मिटर ब्याजीको कुरा गर्नु त्यहाँदेखि हिँडेर आएको छ, अहिलेसम्म समाधान आश्वासनले चल्दैन नि। अब धेरै आश्वासनले देश चल्दैन कि। अहिले आश्वासन दिएर पठाइदियो, अब उखु पीडित भन्छ कति कति हेर्नुहोस्।
कति।
अब हामीले यो पीडामा साझा पीडा गरेर गयो भने सिधेन त, सिधेन त। जनताको साझा पीडालाई साझा बनाएर एउटा आन्दोलन, केन्द्रीकृत आन्दोलन गरेर सिधेन त। जनमानसलाई ओर्लिएपछि कि देश छोडेर भाग्नु पऱ्यो कि फुट्नु पऱ्यो, त्यो फुट्न त सक्दै सक्दैन होइन। किनकि जनताको लागि नै कानुन संविधानहरू बनेको हो नि त। त्यही भएर अब यो चाहिँ सरकारले अब सचेत भएर सुध्रिएन भने यो जति जति समस्या त्यो समाधान गर्दै गएन भने यो सरकार टिक्दैन।
त्यही त, अब जस टिक्दैन, छिटै नै चाहिँ अब सकिने चाहिँ अवस्था आयो भन्नुभएको छ। अन्तिममा जाँदा जाँदा के भन्न चाहन्छ छोटोमा?
अन्तिममा पहिला म जनतालाई सचेत हुन आग्रह गर्छु होइन। पहिला अब जुन किसिमको हामी चाहिँ सचेत नपुगेर चाहिँ अब त्यो सचेतना दिन आइरहेका छौँ र जनता आफै स्वयं परिवर्तन हुनु पऱ्यो कि कस्ता मान्छेलाई चाहिँ सत्तामा पठाउने भन्ने कुरा क्लियर हुनु पऱ्यो कि कसैले दबाब प्रभाव गरेर कसैले चेन्ज गर्न सक्दैन कि।
बुझ्नु पर्यो।
सो स्पुट चेन्ज भयो भने देश बन्यो होइन। अब त्यो मासु र भातमा बिग्ने सारीमा बिग्न थाल्यो भने त फेरि तिनीहरू नै आउँछन् हेर्नुहोस् होइन, आफैले दुःख पाउने हो।
त्यही त, फेरि आफैले दुःख पाउने हो।
अनि अहिले त्यो आन्दोलन गराए गरे गर्नु पऱ्यो, अभियानले त समाधान भएन होइन। अब त्यो नेतृत्व वर्गलाई चरित्र ठिक भएको मान्छेलाई चाहिँ अब विचार फरक भएका मान्छेलाई अगाडि लगाएर यो सत्ता प्रणालीलाई चाहिँ नराम्रो सत्ता प्रणालीलाई भत्काएर चाहिँ राम्रो सत्ता प्रणालीलाई बेस बनाएर चाहिँ घर बनाउनु पऱ्यो कि लाग्नु पऱ्यो कि।
त्यही त, स्थापित गर्नतिर लाग्नु पर्यो, घर बनाउनुतिर लाग्नु पर्यो। हवस् त, यहाँलाई चाहिँ सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा जनताको हकहितको लागि यहाँले चाहिँ थुप्रै कुराहरूको वकालत गर्नुभयो। पक्कै पनि सरकारले सम्बोधन गरोस् भन्ने हामी यहाँबाट आह्वान गर्छौँ र यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। पुनः अर्को पटक हामी यस्ता र योभन्दा अझै जनताको विभिन्न आवाजलाई लिएर हामीले छलफल गर्नेछौँ। यहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद, जनता माझ चाहिँ कुरा पठाइदिनु भयो, धेरै धन्यवाद।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँले सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा आज हामीले थुप्रै थुप्रै जनताहरूका पीडा, उहाँहरूको रोदन, उहाँहरूले भोग्नु परेका समस्याको बारेमा चाहिँ आजका अतिथिज्यूले चाहिँ एकदमै भनौँ न एउटा भित्री भावबाट उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। देशमा लोकतन्त्र गणतन्त्र संहिता आए पनि साँच्चै नै अहिले हामीले भन्नुपर्दा नेपाली जनताले चाहिँ त्यो आभास गर्न पाउनु भएको छैन। हुन त अब नेताहरूले ठुलो ठुलो भाषण गर्छन्, देशमा अब विभिन्न तन्त्र आयो भनेर होइन, देशमा संहिता आयो भनेर खोक्रा भाषण गरिरहेको अवस्था छ। घर घरमा सिंहदरबार आयो भनेर चाहिँ उहाँहरूले चाहिँ मजाले खुलेर मञ्चमा भाषण गर्नुभएको छ। तर जनताले फिटिक्कै पनि ती लोकतन्त्रको गणतन्त्रको आभास गर्न नपाएको आजका अतिथिज्यूले भन्नुभएको छ। र अब पनि सरकार राज्य सचिएन भने नेपाली जनता उर्लेर ती पुराना सत्ता जो चाहिँ सङ्कुचनमा रहेका छन्, केन्द्रीकृतमा रहेका हक अधिकारलाई चाहिँ एउटा भनौँ न विद्रोहको रूपमा चाहिँ आउन सक्ने पनि आजका अतिथिज्यूले चाहिँ च्यालेन्ज पनि गर्नुभएको छ अहिलेको सरकारलाई। र उहाँ हुनुहुन्थ्यो उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिका केन्द्रीय अध्यक्षज्यू हुनुहुन्थ्यो। त्यसै गरी खोला मापदण्ड पीडित सरोकार समूहको चाहिँ उहाँ चाहिँ संयोजक पनि हुनुहुन्थ्यो। उहाँले 2079 सालमा चाहिँ मेयरमा पनि प्रत्याशी गरेर थुप्रै अनुभवहरू बटुल्नु भएको छ। त्यसै गरी उहाँ चाहिँ सङ्घीय चुनावको संविधानमा चाहिँ प्रतिनिधि सभामा चाहिँ भाग लिएर आफ्नो थुप्रै अनुभव बटुल्नु भएको छ। सामाजिक अभियन्ता हुनुहुन्थ्यो, युवा नेता हुनुहुन्थ्यो। उहाँले देश र जनताको हितमा थुप्रै कुराहरू राख्नु भएको छ। यो कुरालाई राज्य सरकारले, स्थानीय सरकारले, सङ्घ सरकारले र प्रदेश सरकारले सम्बोधन गरोस् भनेर हामीले यस जनवकालत कार्यक्रम मार्फत पनि सरकारलाई खबरदारी गर्छौँ। र हस्त दर्शकवृन्द, आजका अतिथि हुनुहुन्थ्यो युवा नेता समुन सायमीजी। उहाँ लगायत थुप्रै नेताहरू हुनुहुन्छ। हिजो चाहिँ जितेका नेताहरूको मात्रै कुरा हुन्थ्यो भने अब चुनावमा हारे पनि हरदम जनताको हितमा काम गर्ने त्यस्ता नेताहरूको आवाजलाई चाहिँ हामीले जनवकालत कार्यक्रममा ल्याउनेछौँ। र हस्त दर्शकवृन्द, म दिपाली लगायत हाम्रा सान टिभी र जनवकालत कार्यक्रमका साथीहरूलाई बिदा दिनुहोस्। पुनः अर्को पटक यहाँहरूको माझमा आउने बाचा गर्दै म बिदा हुन चाहन्छु। नमस्ते।